राम्रो छ, एकदम भेडा पानी टक ए बहुत एकदम मजा, मन पर्यो मलाई, एकदम मजा आयो।
ठिक छ होइन? यो माहौल कस्तो छ है? अनि गुरु धेरै भयो भेट नभएको है, कति भयो?
थुप्रो भइसक्यो।
थुप्रो भइसक्यो।
अस्ति हामी गुरुदेव सरकोमा भेट, के अरे श्रद्धाञ्जली सभामा भेट भएको थियो, त्यहाँ
हो हो।
श्रद्धाञ्जलीमा गुरुजी बित्नुभयो।
भेट, त्यसपछि भेटेको छैन। आफ्नो आफ्नो काममा बिजी भइन्छ, त्यही त हो नि होइन, सबैले आफ्नो आफ्नो काम गर्नु पऱ्यो।
त्यो पनि त्यतिखेर तपाईँ हतार हतारमा भनेर निस्किहाल्नु हो नि त।
मेरो के प्रोग्राम थियो होला अर्को, त्यस्तै के थियो,
हो हो।
आज जस्तै के मिटिङ जस्तै हतार हतारमै हुनुहुन्छ?
होइन नि, स्कुलको प्रोग्राम, स्कुलमा ओमेगा स्कुलको प्रोग्राम थियो साँझी, हो त्यही भएर म हतार हतार आएको थिएँ।
ए स्कुलको प्रोग्राम हो। ए केमा व्यस्त हुनुहुन्छ आजभोलि?
म आजभोलि यस्तै हो, के अरे दिउँसो स्कुल, बेलुका बिहान बेलुका यसो टाइम भएको बेलामा कामहरू आइरहेको छ, सङ्गीतको कामहरू, अनि कम्पोजहरू गर्छु।
स्कुलभन्दा बाहेक इन्स्टिट्युटहरूतिर छ छैन तपाईँको?
अहिले छैन, म दुई चाहिँ यो लकडाउन पछि मैले इन्स्टिच्युटहरू चाहिँ मैले छोडेको, इन्स्टिच्युटहरू छैन। पहिला हामी त कोटेश्वरमा त थाहा छैन होइन, कोटेश्वर तिन कुने त हामी सबैजना भेट भएको त्यहीँ हो होइन, तर अहिले चाहिँ त्यो छैन। अब अहिले चाहिँ अहिले स्कुलहरूमा छु।
भनेपछि स्कुलहरूमा अनि बाहिर कम्पोजिसन
अनि तिमीहरू चाहिँ के गर्छौ आजभोलि?
हाम्रो त के हुनु त्यस्तै त, अनि हामी त
केही गर्नु नसकेर
यो चाहिँ नयाँ काम लाग्यो क्या मलाई, यो चाहिँ जुन छ
यो नयाँ काम हो।
त्यही हो।
यो चाहिँ नयाँ काम लाग्यो भने योभन्दा बाहेक के छ?
नयाँ काम स्टुडियोहरूमा दुई तिनवटा गीत छ हाम्रो।
रेकर्डिङ गर्दै
रेकर्डिङ एउटा चाहिँ रेकर्डिङ डन भएको छ, त्यसको अब भिडियोको तयारी गर्दैछौँ।
ए
अरू चाहिँ
त्यसमा बिजी भयौँ क्या हामी फेरि। अब अहिले तयार गर्दैछौँ हामी।
गीतहरू एरेन्जिङमा दिँदै गरिराखेको छ, कुनै एरेन्ज भइसकेको छ।
औ गीत ए एरेन्ज गरेछ यहाँ त, के अरे ऊ पनि गर्छ क्या, एडिटिङ गर्ने गर्छ क्या केटाहरू,
छ एडिटिङ
हामी
एडिटिङ पनि गरिन्छ?
गर्ने यो
सबै हामी आफै गर्छौँ।
ए लु बबाल, राम्रो, एकदम राम्रो।
सबै हो क्या सर, सबै चिज
यो चाहिँ एउटा एक्स्ट्रा नयाँ काम हो यो खासमा।
होइन यो होइन, यो त चाहिन्छ, यो त अब क्षमता भएको मान्छेहरूले नै सुरुवात गर्ने हो नि त होइन।
अब एक
अब तिमीहरू पनि एउटा अलिकति क्षमता भएकै मान्छु म चाहिँ होइन।
महिनादेखि यसमै छौँ हामी।
होइन ठिक छ, ठिक छ, मलाई चाहिँ मन पऱ्यो, एकदम राम्रो सेटअपहरू एकदम ठिक छ। यो अब यसरी नै भलाकुसारी गर्न पाउँछ अरू गेस्टहरूले पनि भलाकुसारी गर्न पाउँछ। म त पहिलो भएँ होइन, तर अब अझै चलेका चलेका मान्छेहरू, म त सुरुवात मात्रै हो नि त।
सुरुवात क्या
अब हामी त एउटा नजिकको, हामी तिमीहरू हामी भनेको त एकदमै नजिकको हो नि त, हामी त होइन गुरु चेला भयो भने हामी त साथी जस्तो हो नि त खासमा त होइन,
धेरै धेरै हो हो हो
हो
होइन भनौँ न, हामी
हो हो।
नि।
त साथीहरू जस्तो हो नि त। एकदम खुसी लागेको छ मलाई चाहिँ, एकदम मजा आयो।
गुरुको यो म्युजिकल जर्नी स्टार्ट चाहिँ के हो, कसरी कसरी भयो यस्तो?
यो धेरै वर्ष अगाडि हो यो त। खासमा यो म्युजिक भनेको चाहिँ अब मैले पहिला गाउँदेखि नै, सुरुवातदेखि नै गाउँथेँ। स्कुल लाइफमै म लगभग 5-6 देखि नै म आफै लिरिक्सहरू लेख्ने, कम्पोजहरू गर्ने, गाउने होइन, लगभग भइसक्यो। अब म काठमाडौँ छिरेकै 17-18 वर्ष भइसक्यो होइन।
त्योभन्दा पहिलादेखिको कुराहरू त्यो चाहिँ ऊ भयो, अब आफ्नो तरिकाले गाउने उ गर्ने भयो।
अब त्योभन्दा पहिलादेखि नै म म्युजिकहरू
त्यस भन्नाले मेन स्ट्रिममा आउँदाखेरि अब गीतहरू रेकर्डिङ गर्ने काम चाहिँ
त्यतिखेर गाउँथेँ। अब यता पछि अनि अब काठमाडौँ भनेको लगभग मैले 17-18 वर्ष, मैले साल चाहिँ बिर्सेँ कि थाहा भएन होइन, तर 17-18 वर्ष चाहिँ भयो।
भयो है,
अनि काठमाडौँ छिरिसकेपछि अब पहिला पहिला म्युजिकमा अलिकति गाह्रै थियो होइन।
गाह्रो थियो, गाह्रो थियो।
अब घरबाट पैसा ल्याइएको होइन होइन, सङ्गीत सिक्छु भनेर गाउँबाट आउने मान्छेलाई गाह्रै हुन्छ, काठमाडौँको धुलो धुवाँ इधर उधर अप्ठ्यारो त भइ नै हाल्छ होइन, त्यो त सबैले स्ट्रगल गरेकै हुन्छ होइन।
गाह्रै हुन्छ।
त्यस्तै थियो। अब पहिला अलिकति अप्ठ्यारो थियो, अब अहिले आएर चाहिँ अलिकति जे होस् हल्का सजिलो हुँदैछ।
सँगसँगै काठमाडौँ छिरे लगतै हो र एमआर स्टार्टिङ गर्नुभएको तपाईँहरूले?
होइन, धेरै पछि हो,
त्यो त होइन, धेरै पछि नि, त्यो त एमआरके
हो?
धेरै पछि हो।
धेरै पछि हो त्यो।
ए
उहाँ आइसकेपछि सङ्गीत सिक्नुभयो होला होइन, सङ्गीत सिकेर हामीलाई सिकाउन स्कुल छिर्नुभयो
पहिला त्यसपछि
ए पहिला तपाईँहरूको स्कुलमा भेट भएको है?
है। स्कुलमा म त्यस्तै 7-8 त थिएँ नि, 7-8 क्लास पढ्थेँ म त्यतिखेर भनेपछि
8 क्लास थियो होला गणेश सर, 8 क्लास हुन्थ्यो।
ए ए
भनेको 66-65 सालतिरको कुरा हो क्या। त्यतिखेर गुरुले स्कुलमा छिराउनु थाल्नु भएको थियो।
म त लास्ट ढिलो हो, म त धेरै
अनि त्यो एमआर भन्दा पनि अगाडि रिदम भन्ने थियो तल, हाम्रो सुरेशजीहरूले चलाउनु भएको थियो तल तिनकुनेमा थियो क्या।
रिदम भनेको ए ए ए सुन्न चाहिँ सुनेको पहिला।
अनि
रिदम रिदम
त्यहाँ चाहिँ हामी के अरे मैले चाहिँ त्यहाँ सिकाउँथेँ क्या पछि।
त्यही रिदम भनेको पछि हामीले लेखेको होला, त्यही सेम त्यही
त्यही त, मलाई त्यही याद भयो।
अनि त्यहाँबाट चाहिँ अब यस्तो हो, अब सुरु सुरुमा त गीत गाउने भनेर आएको म पनि होइन, सुरुमा गीत गाउने भनेर आएको काठमाडौँ छिरेको मान्छे होइन। अब त्यसपछि रोशन बान्तवा सर, मेरो गिटार गुरु चाहिँ रोशन बान्तवा फेरि मेरो
हाम्रो पनि गुरु तपाईँ र रोशन सर,
जो अहिले एरेन्जर हुनुहुन्छ।
एरेन्जर हुनुहुन्छ।
ए
उहाँ चाहिँ दुईजना सँगै छिर्नु भएको थियो कि यसमा हामीलाई सिकाउन।
अनि खासमा अब अनि रोशन बान्तवा सर मेरो पहिलो गुरु हो गिटारको होइन।
ए
त्यसपछि राम खड्का भन्ने सरले पनि सिकाउनु भएको पहिला मलाई, होइन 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 अर्कै हो।
एमआरमै हो के अरे रिदममा हुनुहुन्थ्यो होइन,
अनि त्यसपछि अब मलाई अनि त्यसपछि हाम्रो के अरे अब पछि तिमीहरू पनि गयो, हाम्रो गुरुदेव कामत सरको त मेरो गुरु नै भयो, भोकल गुरु होइन।
हजुर।
अब त्यसपछि अब अनि भोइलिनहरू चाहिँ यता मैले माथि रबिन शर्मा सर भन्नेसँग सिकेको थिएँ क्या माथि, यता भोइलिन सिकेँ यता माथि यो रानी बारीतिर हो पहिला पहिला।
भोलिन पनि सिक्नुभयो।
ए ए
अनि यसरी नै अब कस्तो भयो भने अब गीत गाउनै भनेर आएको, यसो अलिअलि इन्स्ट्रुमेन्टको नलेज पनि लिउँ न भनेर
त्यही हो, तपाईँले त धेरै इन्स्ट्रुमेन्टहरू बजाउनुहुन्छ नि त।
नलेजहरू पनि लिएको। अनि अब त्यस्तो अब यस्तो छ, अब मेन कुरा भनेको यहाँ भनेको टिक्नुपर्ने रहेछ क्या खासमा, यहाँ त टिक्ने रहेछ नि त, टिक्नुपर्ने रहेछ। त्यो भएको हुनाले काम गर्नलाई त अलिअलि इन्स्ट्रुमेन्टको नलेज भयो भने स्कुलहरूमा काम पनि पायो होइन होइन, त्यो भएको हुनाले त्यसरी भयो।
हो नि त,
अब तर पहिला चाहिँ अलिक गाह्रै थियो सङ्गीतमा, अब स्कुलहरूमा पनि अब ठुल्ठुलो स्कुलहरूले मात्रै लाउँथ्यो कामहरू, सानो स्कुलमा म्युजिकहरू थिएन नि त।
हतपत नल्याउने। हो,
तर कम्पलसरी सबै बोर्डिङ स्कुलहरूमा चाहिँ पहिला
अहिले त छ,
अहिले चाहिँ हो, पहिला थिएन।
थिएन,
थिएन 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 थिएन,
पहिला चाहिँ अलिक ठुल्ठुलो हाइटमा भएको स्कुलहरूको उसमा चाहिँ थियो।
एकदम महँगोवाला महँगोवाला भनौँ न।
हामी पनि त्यहाँनिर पढ्दाखेरि म्युजिक भनेर त्यो हप्तामा 2 दिन हुन्थ्यो हाम्रो क्लास, 2 दिन हुन्थ्यो, लास्टको दुईवटा पिरियड टक्क।
दुई दिन मात्रै हुन्थ्यो। दुई दिन थियो। अनि मैले लगभग काठमाडौँ छिरेको 2 वर्षपछि, 2-3 वर्षपछि होला हौ, त्यो के छ निर्जला भन्ने एल्बम चाहिँ निकालेको थिएँ क्या मैले सुरुमा।
ए
मेरो पहिलो एल्बम नै के छ निर्जला भन्ने
त्यसमा कतिवटा गीत त्यतिखेर त एउटा क्यासेटमा हुन्थ्यो नि त होइन?
क्यासेट हुन्थ्यो। एका साइडमा राधा राई र मैले के छ निर्जला भन्ने, यतापट्टि देवन राई र के पो नाम गरे गायकको नाम बिर्सेँ मैले, अर्को चाहिँ न्युरोड गेटेर भन्ने थियो। अनि एकापट्टि चाहिँ के छ निर्जला र रेडियो नेपालबाट भोइस टेस्ट गर्दाखेरि फर्स्ट हुनुभएको राधा राई हुन्थ्यो खोटाङको।
ए ए
अनि उहाँहरूले गाउनुभएको थियो के छ निर्जला तिम्रो साथ पाए त मनको पिर्जला भन्ने। यो चाहिँ महेश आचार्यको शब्द, रोशन बान्तवा सरकै सङ्गीत, अनि मेरो र त्यो राधा राईको भोकल, अनि सञ्जय हमाल दाईको एरेन्जमेन्ट थियो क्या।
ए ए भोकल। ए
अनि त्यतिखेर पुतली सडकतिर दिनेश राजभाग सर थियो रेकर्डिङ, अहिले चाहिँ कता यता पिक भन्ने खोल्नु भएको छ दिनेश राजभाग सरहरूले, उहाँहरूले रेकर्ड गर्नुभएको पहिला मेरो पहिला गीत त्यो चाहिँ के छ निर्जला भन्ने गाउने रहर थियो नि त। अनि त्यसपछि त्यस्तो थिएन थिएन त्यतिखेर त म भर्खर सिक्दै थिएँ।
त्यतिखेर तपाईँ हाम्रो स्कुलमा आइसक्नु
अनि त्यो सिक्दै गर्दाखेरि त्यो गीत गाउने रहर हुन्छ नि त मान्छेलाई, गीत गाउने रहर हुन्छ के छ निर्जला, गीत गाउँछ अरे।
गीत गाउनै छिरेको गीत गाउने रहर त हुनु परिहाल्यो नि।
अनि पछि चाहिँ थाहा पाएँ ए मेरो त गीत गाउने स्वर होइन रहेछ जस्तो लाग्यो कि। अनि त्यसपछि पछि
आफैले थाहा पाउनु भयो कि अरूले भनिदियो?
होइन, म आफैले थाहा पाएको होइन, पप
ए
ए त्यो ठिक हो, त्यो ठिक
गीतहरू पनि ट्राई
आफैले थाहा
हो,
गरेँ,
भएको राम्रो हो।
आफूले आफूले राम्रो हो।
पप गीतहरू पनि गाएँ। त्यसपछि हाम्रो प्रकाश सरको क्या, तिमीहरूलाई इङ्ग्लिस पढाउनु हुन्थ्यो नि, अहिले मैले एल्बम गरेको छ के अरे त्यो त आँसुको फुल थियो,
सरले त्यो कुन गीत रे, त्यो त आँसुको, त्यो त मैले अनि एफएम पनि गाउन हिँडेको।
ए
के आँसुको फुल थियो भन्ने मैले गाएँ। त्यसपछि अनि त्यसपछि रोशन बान्त सरकै शब्द सङ्गीतमा रमाइलो मेला मैले भिडियो नै बनाएको थिएँ होइन।
अँ हो,
अनि मसँगै हिँड्थ्यौ तिमी भन्ने म आफैले गाएँ शब्द सङ्गीतमा, म आफैले गाएँ
त्यो चाहिँ मलाई बवाल लाग्छ सर।
मसँगै हिँड्थ्यौ तिमी आज भोलि कहाँ गयौ।
हिँड्थ्यौ तिमी भन्ने गीतहरू,
यो
तिम्रो परेलीमा भन्ने गीतहरू गाएँ मैले, निकै गाएको
दामी दामी दामी।
होइन, राम्रो राम्रो
थिएँ।
त्यसको त
छ
अनि
भाइलनको टेक्स्ट छ नि, त्यो चाहिँ बवाल लाग्छ है गुरु मलाई त्यो गीतको।
रोशन सरकै हो एरेन्जमेन्टहरू सबै होइन।
है।
अनि
ए
तर
त्यसपछि पछि चाहिँ मलाई के लाग्यो भन्दाखेरि खास म गीत गाउनलाई जन्मेको होइन सायद यो त
मसँगै गाएपछि तपाईँलाई त्यस्तो लाग्यो?
होइन होइन के अरे तिम्रो परेलीमा भन्ने पछि
त्योभन्दा पछि तपाईँ
मसँगै त राम्रो छ नि गुरु, मसँगै त दामी सुनेको छ नि।
अनि तिम्रो परेलीमा भन्ने गाउँ त हे त्यस्तो च्यार च्यारे स्वरहरू काम रहेनछ जस्तो लाग्यो, फिल भयो। अनि त्यसपछि कम्पोजिसन प्याटर्नहरू सुरु गरेँ।
होइन, सरको तपाईँको आफ्नै टेस्ट छ नि त।
कम्पोजिसन प्याटर्न गर्दाखेरि चाहिँ अब आफ्नै समकक्षी साथीभाइहरूले होइन, सिक्नेहरू अनि कोही नयाँ साथीभाइहरूले गीतहरू कम्पोज गरेको सुनाउँदै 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 गर्दै अब आफूलाई पैसा पनि चाहिएको होइन, एउटा गीत यसो एउटा गीत गाउन लायो भने काठमाडौँ त टिक्नु पऱ्यो
ए टिक्नु पऱ्यो नि त, पऱ्यो,
पर पर
होइन। त्यतिखेर अब 5,000 आयो भने पनि यसो गोजीमा त बस्थ्यो नि त।
होइन, चाहिहाल्छ पैसा चाहिहाल्छ नि।
काठमाडौँ टिकाएको भनेकै जति पनि मैले सङ्गीतहरू गरेको छु, चलेको सिङ्गरहरूले पनि गाउनु भएको छ, तर कोही चले पनि होला कोही नचले पनि होला, त्यस्तो सुपर डुपर केही पनि भएको छैन।
टिक्नु पऱ्यो नि त।
तर मलाई त टिकाउनु त टिकायो नि त होइन।
हो हो
टिकाउनु टिकायो
अब एकजनाले गीत के अरे एकजना सिङ्गरले नयाँ सिङ्गरै होस्, उहाँको स्वर राम्रो होस् नराम्रो होस्, उहाँले गाउनु त भयो नि त। उहाँले गाएको के अरे उहाँले गाउनुभयो र मेरो सिर्जना उहाँले गाउनुभयो, उहाँले दिएको 5-6 हजारले म बाँचेँ काठमाडौँमा
हो
हुन त तपाईँलाई पहिला पनि अहिले
होइन। म मेरो चाहना चाहिँ के छ, मान्छेहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि मान्छे चाहिँ के भन्छ भन्दाखेरि के चलेको मान्छेसँग फोटो खिच्ने, उसँग नाम जोडिँदा चाहिँ मैले उसँग काम गरेको भन्ने मान्छेले भन्छ नि त होइन। जस्तो अहिले मैले देखिरहेको छु फेसबुक सानो यो हाम्रो के अरे खेम सेन्चुरीजी चाहिँ उहाँ के अरे भोइसमा चाहिँ जज हुनुभएको छ होइन, उहाँको फोटो राखेर हामी स्ट्रगल पिरियडमा थियौँ, ए उहाँलाई बधाई छ भनेर जोडिनु पर्ने छ।
भोइसमा हजुर। अब उहाँ सँगसँगै जोडिनु पर्ने थियो,
तर मलाई चाहिँ त्यो होइन, मलाई जोडिनु भनेको चाहिँ मलाई हिजोको स्ट्रगल पिरियडमा नयाँ सिङ्गरहरूले उहाँहरू अहिले सङ्गीत क्षेत्रमा कतिजना हुनुहुन्न, कोही विदेश जानुभएको छ, कोही बिहा घर बार गरेर बस्नु भएको छ, कोही कता जानुभएको छ, कोही साथीभाइहरूले उहाँहरूले गाउनु भएर पो उहाँहरूले गाउनु भयो, नचलेन, रेकर्ड भयो, कोही गीत, कोही भिडियो बनाए, कोही अब के मिलेन, कोही के मिलेन, लगभग 100-150 वटा सङ्गीतहरू मेरो त्यस्तो भएको छ। तर पनि मलाई गुनासो छैन, बजारमा आए पनि नभए त्यही 100-150 वटा सङ्गीत उहाँहरूले गाइदिनु भएर त म बाँचेँ त
हो।
हो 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 हो
होइन। त्यही भएर म सङ्गीतमा छु नि त। मलाई यो किनभने यो सङ्गीतको चाहिँ अब यो सङ्गीतले मलाई चाहिँ अब सबै कुरा घरै दिनुपर्छ, मलाई यस्तै गर्नुपर्छ भन्ने होइन क्या। मलाई सङ्गीतले बाँचाउनु पऱ्यो, मेरो खुसीको कुरा हो नि त, यो आत्मसन्तुष्टि हो नि त होइन।
हो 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 हो,
त्यो भएर म चाहिँ के भन्छु भने मलाई हिजो पैसा नभएको बेलामा, कति गाह्रो भएको बेलामा एउटा गीत, मेरो गीत गाएर एउटा प्याकेजमा 20-25 हजार प्याकेजमा दिएर 4-5 हजार मलाई जोगिनु पनि त्यो ठुलो कुरा हो नि त।
धेरै राम्रो कुरा
ठुलो हुन्छ
मैले भात खान पाएँ नि त त्यो 5
हो।
सर्भाइभ गर्नु पऱ्यो नि
हो नि, हो नि,
हजारले होइन।
त।
हो।
होइन, मैले सङ्गीत गरेको गाएका छन्, अब चलेको मान्छेहरूले पनि गाएका छन् होइन, सबैले गाएका छन्, त्यो आफ्नो ठाउँमा छ। तर मलाई टिकाउने भनेको त चलेको मान्छेहरूभन्दा पनि सङ्गीतमा रस भएको मान्छेहरूले म पनि गाउँछु एउटा गीत भनेर उहाँहरूले जो उहाँहरूले रहर गरिदिनु भयो, त्यही रहरको मलाई अलिकति काम पाएर म बाँचेँ।
त्यो एउटा गीत थियो नि, त्यो हामी प्र्याक्टिस गर्थ्यौँ त राज सिग्देललाई, पछि राज सिग्देल दाइले गाउनुभयो, त्यो के के गीत थियो गुरु? मैले कस्तो बिर्सेँ।
ए यस्तो त्यो त त्यो के अरे
गाउनुभयो तर लिरिकल मात्र निकाल्नु भएको छ क्या तपाईँहरूले?
लिरिक यस्तो भयो, यो मेरो धेरैवटा गीतहरू चाहिँ त्यस्तो भएको छ क्या। अब जस्तो राज सिग्देलको त्यो के अरे त्यो त उनको बिहेको दिन थियो भन्ने, त्यो हाम्रो ध्रुव
हो।
हो, उनको बिहेको दिन थियो।
गिरी सरले लेख्नु भएको हो होइन। अब त्यो चाहिँ सबै कम्पोजरहरूलाई दिनुभएछ, धेरै उहाँले भन्नुभएको थियो नाम चलेकै कला कम्पोजरहरूलाई दिएको सर, अब मलाई चित्त बुझेन, एकचोटि तपाईँले पनि ट्राई गर्नुहोस् न, साथी हो तपाईँ त भनेर मलाई फ्यात्त फालेर हिँड्नुभयो। एक दिन म बसेँ, स्कुल पनि नभइकन अफिसमै बसेँ, एमआर क्रिएसनै बसेर त्यो मैले कम्पोज गरेको आउँदैन, 2 घन्टा भयो लय आएन।
ए
अनि त्यसपछि आँखा चिम्मा गरेर बसेँ बसेँ, त्यसपछि नि यसो हार्मोनियम चलाएको लय आयो होइन। शब्द सर हेऱ्यो कस्तो मिठो छ नि त शब्द है।
ए बबाल छ, बबाल छ।
जिन्दगीमा यति धेरै पिएको दिन थियो, अरू मलाई होसै छैन उनको बिहेको दिन थियो।
दिन्थ्यो
यो ध्रुवजीको खास रियल कहानीमै अरे लेखेको चाहिँ
ए ए
हो, त्यतिखेर पनि भन्नुहुन्थ्यो क्या रियल कहानी हो भनेर।
होइन, रियल कहानी। अनि त मैले कम्पोज गरेर 15 मिनटमा स्थायी पनि सकेँ, अन्तरा पनि सकेँ। अनि त्यसपछि ध्रुवजीलाई फोन गरेको, ध्रुवजी उहाँ चाहिँ कता कन्सल्टेन्सी हुनुभएको बागबजार भागमा नि सर आएर सुन्नुभयो, मन पराउनु भयो, आहा भन्नुभयो होइन। तर संजोगवश अब हामीले एरेन्जमेन्ट गऱ्यौँ, रेकर्ड गरायौँ, त्यसपछि भिडियो बनाउने कन्सेप्टहरू पनि तयार भएको। मेरो चाहिँ त्यो ब्याड लक, राम्रो राम्रो गीतहरू चाहिँ खालि त्यस्तो भएको छ होइन।
हो।
अनि त्यसपछि लकडाउन सुरु भइदियो, हेरौँ है।
त्यतिखेरै हो।
लकडाउन भएपछि त्यो प्रोजेक्ट कहाँ गयो गयो। अनि त्यही भएर अहिले चाहिँ लिरिकल मात्रै लगाइदिइराखेको छु मैले होइन।
ए
ए
अनि त्यो अब लकडाउनले 2-3 वर्ष ह्याम्पर गऱ्यो नि त होइन।
गरे गरे।
अब त्यो गीतहरू भयो। अनि अब अर्को पहिला पनि मैले त्यो हाम्रो रजिना रिमाल के अरे त्यो नाइ नभन्नु ल भने रजिना रिमालले गाउनुभएको चोखो माया दिन्छु भन्थ्यो भने एकदमै राम्रो एरेन्जमेन्ट, मेरो शब्द सङ्गीत हो होइन, बहुत एकदमै राम्रो भएको थियो।
रजना रिमाल।
रजिनाले यस्तो मिठो काम, धेरै वर्ष अगाडि कुरा थियो त होइन। तर त्यसको पनि म्युजिक भिडियो बन्ने कुरा भइरहेको थियो, त्यो पनि बनेन होइन।
राम्रो राम्रोको म्युजिक भिडियो बनाएको छैन।
राम्रो। अनि जुनु रिजालले हिजोसम्म सङ्गीत हाम्रो प्रकाश ईश्वर सर र हाम्रो रुद्र बोहराजीको शब्दहरू थियो त्यतिखेर होइन।
शब्द।
हाम्रो प्रकाश ईश्वर दुईजनाले लेखेको हिजोसम्म सँगै थियौँ आज भयो एक्ला एक्लै, उनको मेरो कथा भयो दुनियाँमा बेग्ला बेग्लै भन्ने यो जुनु रिजालले गाउनुभएको थियो। यो पनि कान्तिपुर एफएममा मजाले बस्थ्यो त्यतिखेर चाहिँ, एफएमहरू हुन्थ्यो नि त, एफएमहरूमा बस्थ्यो। अनि त्यसपछि टाइम्स म्युजिक भन्ने कम्पनी हुन्थ्यो, त्यतातिर दिएर त्यो सिआरबिटी पिआरबिटी काटेर मात्रै बस्थ्यो नि त। अब टेलिभिजनमा बजाउनुको लागि पैसा दिनुपर्ने होइन।
हो।
अनि पहिला पहिला अनि थुप्रै छ त्यो गीतहरू त। अब कतिवटा म लगभग मैले 300-400को हाराहारीमा सङ्गीतहरू चाहिँ गरेको छु। तर कस्तो भने तर मैले सङ्गीत गरेका गीतहरूमा शब्दहरू चाहिँ म असाध्यै छान्छु, किनभने शब्द अलिकति त्यसमा अलिक भल्गर टाइपको शब्दहरू मैले अहिलेसम्म गरेको छुइनँ होइन।
भनेपछि सरले चाहिँ
तर कहिलेकाहीँ चाहिँ गरौँ गरौँ जस्तो लाग्थ्यो नचल्दाखेरि होइन होइन।
अहिलेको अवस्था हेर्दाखेरि चाहिँ गरौँ गरौँ अब होइन,
अहिलेको अवस्था चाहिँ कहिलेकाहीँ त्यो डबल मिनिङवाला शब्दहरू पनि लगाइदिउँ जस्तो लाग्छ क्या घरिघरि चाहिँ होइन।
कहाँ अहिले त अब कम्पोजिसन पनि सबै एआई सिस्टमले त खतम गरिरहेछ नि त गुरु अहिले।
अब राम्रो खालको माया माया प्रेम भाव झल्किनेहरू हुन त अब त्यो अब म आफूले पनि त्यो अब समयअनुसार चल्न नजानेको हो कि अब के हो त्यो हेरौँ।
नजानेको होइन गुरु, हामीले नचाहेको भनौँ न त्यो
नचाहेको भनौँ न,
त्यो अब
टाइमले।
नजानेको त भन्न मिल्दैन, नचाहेको भनौँ न।
त्यस्तो छ। अनि अब बिस्तारै बिस्तारै गोविन्दको पनि राम्रो छ आवाज चाहिँ होइन।
गरिरहेछ के हो के हो भइरहेछ क्या, त्यस्तै त्यस्तै भइरहेछ।
होइन होइन राम्रो छ, तिम्रो आवाज एकदमै मिठो छ क्या, मलाई मनपर्ने आवाज हो क्या।
हाम्रो पनि निकालिरहेछौँ।
अब तिम्रो आवाज धेरै राम्रो छ क्या, मिठो छ, मलाई चाहिँ असाध्यै मनपर्छ क्या।
अब गुरुले पनि एक दुईवटा गीत बनाउनु पर्यो हाम्रो लागि पनि।
मैले त सुरुमै मैले पहिलो गीत गाएको नै गुरुकै कम्पोजमा हो नि त।
होइन, मैले धेरै गुरुले गरेको कम्पोजिसन
हाम्रो कुन गीत अरे के अरे?
त्यही तिमी मेरो जीवनको सहारा भन्ने थियो नि, तिमी मेरो जीवनको सहारा भन्नेवाला हो क्या।
मैले पनि बिर्सिसकेँ
बिर्स्यो, अनगिन्ती छ गुरुको कम्पोजिसन फेरि
मैले कम्पोज गरेको नि।
होइन पछि
धेरै छ। अब अहिले त तथानाम गीतहरू निस्किन थाल्दैछ अहिले सबै। अब लोकदोहोरी पनि छाडा छ, सबै कुरा छाडा छ होइन।
होइन, अब यस्तो हो, अब समयको माग पनि होला गोविन्द होइन, अब समयको माग होला नि त होइन।
एउटा छाडा गीत निकाल्नुपर्छ क्या, त्यस्तै खालको गीत निकाल्नु पर्छ होला।
खोइ समयको माग अब कसरी भन्नु गुरु, अब मादललाई गालामा छोरा मादल कतातिर पड्काउँछन् है, थाहै हुँदैन है। अब कसरी समयको माग भन्नु, त्यो खासै समयको माग होइन, त्यो समयभन्दा धेरै अगाडि मान्छे जान खोजेको मात्रै हो त्यो, नभए कसरी हुन्छ भन्नु न।
त्यो चाहिँ हो, त्यो चाहिँ हो।
पहिला घरे साइलाले के गर गर थाहा छैन, भाले जुदाइदिएको छ।
ल ल
हाम्रो पहिला पहिला कस्तो हुन्थ्यो भने नि, त्यो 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 भालेको त्यो पोथीको त्यो खुट्टामा डोरीले बाँध्ने, अनि त्यसपछि भाले लगाउनु जाने क्या, अब कहाँ छ भाले, अनि त्यहाँनिर छोडिदिने, बुझ्नु भएन? अनि त्यसपछि भाले लगाउने ल्याउने होइन। अब अहिले चाहिँ के छ भने पल्ला घरे साइला जस्तो पोथी पनि छाडा, भाले पनि छाडा, कतिखेर लगाएर आएर कसो घरमा अन्डा पार्छ थाहै हुँदैन क्या। पल्ला घरे साइला पनि त्यस्तै हो अहिले
होइन, अब यस्तो हो, अब त्यो अरू लिरिक्सहरू त मैले सुनेको छुइनँ होइन, त्यो के अरे पल्लारी साइला मात्रै सुनेको हो होइन।
होइन।
तर मैले भिडियो पनि अलिकति हेरेको छु सुरुमा होइन, पुरै त मैले भिडियो हेरेको छुइनँ।
भाले नजुदाएको भए त गीत ठिकै थियो।
कहिलेकाहीँ त्यो टिकटकहरूमा क्लिपमा आउँछ नि, क्लिपहरू आउँछ नि, त्यो पोथीलाई सर्ट के अरे भालेलाई लगिदिने अनि त्यस्तो त्यस्तो सिनहरू छ।
क्लिपहरू हेर्ने त हो नि होइन।
तर गाउने नानीको आवाज चाहिँ बवाल छ है फेरि।
तर
दिदी कि बहिनी हो मेरो पनि, नानी भनिहालेँ,
दिदी होला,
होइन, अब
दिदी होइन होला,
दिदी
दिदी नै होला,
दिदी नै हो।
भन्दा चित्त
दिदी
ए म भर्खरै कलिलै हो नि त वास्तवमा, मैले बिर्सेछु क्या।
दुखाउँछ नि, बहिनी नै भनिदिउँ न।
तर अब होइन यस्तो छ, अब
आवाज बवाल छ
समय सापेक्षिक भन्ने कि अब के भन्ने, अब अहिले श्रोताले त्यस्तै मन पराइदिन्छ त फेरि होइन, श्रोता नै सबैभन्दा ठुलो कुरो हो नि त फेरि होइन।
खै हो
श्रोताले मन पराइदिएपछि हामीले के गर्नु,
मन पराइदिएको भन्ने कि के गराइदिएको
होइन।
अब के भन्ने, अब होइन, अब यस्तो पनि छ है।
हो?
अब अहिले के छ भन्दाखेरि राम्रो गीतलाई यदि प्रमोसन पुगेन भने त्यो कसैले सुन्दा पनि सुन्दैन, मान्छे कानमा त पुग्नु पऱ्यो नि त।
सुन्दै सुन्दैन
पल्लारे साइलो भिडियो पनि त्यही अनुसार बनाइदिएको छ, अब युट्युबमा पनि बुस्ट गरेको होला सायद।
तर त्यो पल्ला घरे साइलोको त जुन भाले जुतेको छ नि, त्यो सायद सुट गर्दा गर्दै त्यो त्यत्तिकै आएर खिचेको होला क्या, भाले पोथी ल्याएर त जुदाएको होइन होला कि
होइन। त्यो त राइटरले के हिसाबले गरे, मेटाफोर युज
के हिसाबले राखेको हो,
होइन, अब त्यो त सबै अहिलेको जमानामा के सबै मिलाएर बनाइन्छ र
गरे हो नि त त्यो त होइन।
हुनसक्छ।
त्यो।
अब यत्रो धेरै कम्पोजिसन गर्नुभएको छ होइन, कति चलेको सिङ्गरहरूले गाउनु भएको छ होइन, कसकसले चाहिँ अलिक बवाल बवाल गाउनु भएको छ?
हो, यस्तो यस्तो छ गोविन्द, मेरो खासै बवाल चाहिँ छैन होइन, सुन्ने मान्छेलाई मजा चाहिँ आउँछ सुन्दाखेरि, छि भन्दैन मेरो कम्पोजिसनहरू होइन।
हजुर।
यस्तो हिट भएको मेरो छैन, यो मेरो ब्याड लक भनौँ कि के हो, मैले नजानेको हो। तर सङ्गीतहरू चाहिँ अब राइस पाइल राईले पनि गाउनुभएको छ होइन, अनि त्यसपछि तपाईँको राज सिग्देलले पनि, मेरो राज सिग्देलजीले दुईवटा गाउनुभएको छ राज सिग्देल र अब मेलिना राईहरूले पनि त्यो धेरै नै गाएको छ।
हजुर, मेला राईले
मेलिनाले त 6-7 वटा कोही आएको छ, कोही पहिला त्यो प्रताप लामा र मेलिना राई घुम्दै र फिर्दै भन्ने त
हो तिहारसम्म
ए ए
राम्रो पनि गाएको थियो होइन। अनि जुनु रिजाल भयो, रजिना रिमाल, अब यो हाम्रै रचना बहिनीहरूले होइन, रचनाको पनि मैले, तर अलिक मैले आधुनिक सेन्टी टाइपको छ रचनाको पनि होइन, गाएको छन् थुप्रै।
रचना।
हिजो अस्ति भर्खरै अब यो आउने चाहिँ प्रमोदजीले गाउनुभएको छ, हाम्रै प्रकाश सरले, तिम्रै गुरुले सरले लेखेको, प्रकाश ईश्वर सरले लेखेको भेट भयो साथी हो, आज अलिअलि पिउँ जिन्दगानी यस्तै नै हो, यो सब लेख्दै हुनुहुन्छ।
स्पर्श सर, प्रकाश स्पर्श सर। सर उता गएर पनि लेख्दै हुनुहुन्छ होइन,
यो ढेँडो बाँदर, अस्तिको ढेँडो बाँदर गीत पनि उहाँले लेख्नु भएको हो कि, त्यो चाहिँ ढेँडो बाँदर चाहिँ
ए ए ए त्यो अलिकति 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 त्यो पोलिटिसियन प्रतिको बाण छ है त्यो।
हो, त्यो उहाँलाई चाहिँ के छ भने उहाँ चाहिँ अब नेपालमा बहुत स्ट्रगल गर्यो नि त, अब स्कुलमा पढाउने, अब यहाँको धुलो धुवाँ यहाँ विरक्तिएर अमेरिका जानुभएको क्या उहाँ खासमा होइन।
व्यङ्ग्य पारा
उहाँ जाँदा पनि आफ्नो देशको माया त हुन्छ नि त होइन, माया
हुन्छ, किन नहुनु, बाहिर बस्ने मान्छेलाई धेरै माया हुन्छ
बाहिर गएपछि
धेरै माया हुन्छ
गुरु,
बाहिर गएको मान्छेलाई थाहा हुन्छ।
हो नि,
बाहिर बस्ने मान्छेलाई क्या बवाल माया हुन्छ क्या।
हो। अनि त्यही भएर उहाँले चाहिँ यो ढेँडो बाँदर भन्ने, अनि भेट भयो साथी हो, अनि तिनवटा एउटा बालगीत भन्ने तिनवटा प्रोजेक्ट चाहिँ मैले भर्खर गर्दैछु क्या। सुरुमा बालगीत हामी साना नानी भन्ने भयो, त्यसपछि ढेँडो बाँदर, यो चाहिँ टिका मगरले गाएको छ, भोइस अफ नेपाल सिजन 4को परिस्पर्धी हो, मेरै कान्छा भाइ हो, उसले गाएको छ ढेँडो बाँदर भन्ने। अनि यो चाहिँ हामीले छायाङ्कन चाहिँ उहाँ गीतकार नै बस्ने भन्ने कुरा भयो। ठ्याक्कै फेरि त्यतिखेर के भन्छ नि, उता भोजपुरको प्रोग्राम पनि टिका र मेरो होइन, भोजपुरको प्रोग्राम, उहाँ हामी भोजपुरमा छौँ आज बिहान, अब भोलिपल्ट सुट गर्नुपर्ने, प्रकाश सरको फ्लाइट 6 बजे, अनि के अरे नेपाल आउनु भएको थियो त अस्ति, तर सर्ट टाइम बिहेको लागि मात्रै, त्यही भएर नि 6 बजे अमेरिका एयरपोर्ट छिर्नुपर्ने, ए 3 बजे, म छु उहाँ भोलिपल्ट 3 घन्टा भिडियो खिच्नु पर्ने, क्यामेरा लगेर एउटा सानो क्यामेरा लगेर त्यही धुलीखेलको उहाँको ससुरालीतिरतिर अनि त्यो भिडियो बनायौँ होइन।
सर कहाँ नेपालमा हुनुहुन्थ्यो? ए भनेपछि भोजपुरमा।
त्यो चाहिँ त्यो गीत चाहिँ कस्तो छ भने त्यो राजनीतिले अलिकति नेपालको परिवेशलाई बनाएर बनाएको हो क्या त्यो। बाली नाली सखा पारेर ढेँडो बाँदरले गाउँतिर जस्तो पनि भयो, तर यता राजनीति अलिकति हाम्रो नेताहरूलाई पनि यसो जानकारी गराए जस्तो यस्तो भयो है तिमीहरू बाँदर जस्तो भयो होइन।
तर यिनीहरू लाज लाज पचासिएका मान्छे यो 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 बाँदर बरु अलिकति शरीफै हुन्छ हौ, बाँदर बरु अलिक शरीफ हुन्छ हौ।
होइन छैन यो म त यो राजनीति भनेपछि त वाक्कै लाग्छ क्या, त्यसलाई अलिकति राजनीतिमा टच गरेर बनाएको गीत हो होइन। अब तर अब हेरौँ, हेर्दैछ मान्छेले, 50-52 हजार चोखो भ्युस गएको छ, अब बिस्तारै बिस्तारै जाँदै होला।
ठिक छ ठिक छ।
टिकामरी युट्युब च्यानल ल्याएको छ। अब यो लाज पचिसकेको छ नि त नेताहरूलाई, त्यो भएको हुनाले खासै मलाई अब छुँदैन कि कुरा त केही फरक पर्दैन।
उहाँकै नेताहरूकै अगाडि पनि उनीहरूकै कुरा काटेपछि हाँसेर बसेको छ होइन। अब त
होइन, पाचन प्रक्रिया चाहिँ राम्रो रहेछ उहाँहरूको है।
पचाउन थालिसक्यो।
पाचन प्रक्रिया राम्रो रहेछ, के खानुहुन्छ पनि है,
यो अब यो बानी परिसकेका नेताहरूको बारेमा बोल्नुभन्दा मलाई चाहिँ के बेटर लाग्छ भन्दाखेरि नेताहरूको बारेमा भनिरहनुभन्दा वाक्क के कति भन्ने, जनता पनि उस्तै नै छ होइन।
बानी परिसकेको।
मलाई लागेको अब अहिले स्वतन्त्र पार्टी भन्ने पनि आएको छ नि त होइन, रवि लामिछानेको पार्टी पनि मलाई आएको छ नि, तर मलाई उनीहरू पनि चित्त बुझ्दैन अहिले, ऊ पनि सबै खतम भइसक्यो,
है साफ हुन् तिनीहरू, काम छैन तिनीहरू,
अब थाहा पाइसक्यो सबैले।
कामै नलाग्ने भइसक्यो होइन। अब त्यो भएको हुनाले अब विकल्प मेरो विचारमा चाहिँ अब आफ्नो ठाउँबाट काम गर्ने युवा नेतृत्वहरू हुन्छ नि, युवाहरूले आफ्नो तरिकाले काम गर्ने होइन।
साफ हुन्। कसैले बोलो भने पक्रेर लिएर गइहाल्छ त। अनि
अब त्यो गर्नलाई चाहिँ मेरो विचारमा चाहिँ अब अलिकति टाइम चाहिँ लाग्छ होइन। युवाहरूले अलिकति सचेत हुनु जरुरी छ अलिकति।
लाग्छ लाग्छ त्यो
झोला बोकेर एउटा आशिका दिदी हिँड्थिन्, तिनलाई पनि पक्रेर लिएर गयो।
हो, उसलाई पक्रेर लगेको छ, यो चाहिँ मलाई पनि मन परेको छैन यो चाहिँ
होइन, राम्रै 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 कुरामा आवाज उठाएको थिइन्, पानीको मन्दी, पार्किङ सार्किङ, खानाको शुद्धिकरण,
होइन। एक धेरै राम्रो कुरा नि, कस्तो कुरा,
ठाउँ ठाउँमा नि अब मैले एउटा क्लिप हेरेको थिएँ, त्यो झुलुङ्गे पुलको कुरा नि आएको थियो नि त्यो।
हरेक कुरा छ त यहाँ, सबै कुरा।
होइन होइन, तर त्यो सबै ठिकै लाग्यो होइन, तर पुल मुनि त मुतेको भिडियो चाहिँ नखिच्नु पर्छ, त्यो मुतिसक्न दिनुपर्छ क्या। अब बिचरा अब हेर्नु न कस्तो गाह्रो हुन्छ भने नि, आइसक्यो होइन। अब यो कुरालाई त रोक्न सकिँदैन नि त। काठमाडौँमा कस्तो छिर्नै दिँदैनन्, बालेनले राखेको छ ठाउँ ठाउँमा, काठमाडौँमा राखेको छ, ललितपुर पुगेपछि पिसाब आयो, ललितपुरमा कहाँ टोइलेट राखेको छ सार्वजनिक त्यो थाहा छैन होइन। कति भर्खर गाउँबाट आएको हुन्छन्, उनीहरूलाई बिचरा केही थाहा हुँदैन। अब भित्र छिर्दै पिसाब आयो मुद्दियो, तर अब तुरिकै भिडियो त खिच्ने होइन नि त गुरु, हो कि होइन भन्नु न।
होइन होइन, त्यो त हो, त्यो त
अब फ्लोमा तिनी गइन् होइन, बिचरा अब राम्रै उसले गकी होला,
होइन। तर त्यो यस्तो हो, अब त्यसलाई त्यो अब गर्न चाहिँ अलिकति असभ्य तरिका भयो त्यो चाहिँ होइन, तर खासमा गर्नु चाहिँ ठिकै हो, किनभने यो चेतना होइन, चेतना पनि त आउनु पऱ्यो नि त।
गरेको ठिक हो, गरेको आउनु पर्यो।
हामी पनि त्यस्तै छ नि, जस्तो मास्टर डिग्री गरिसकेको छ, चेतना चाहिँ भनेको त्यो 1 2 1-2 क्लास नपढेको मान्छेहरू जस्तो छ त हामी नेपालीहरूको चेतना होइन।
अब त पुलमुनि पिसाब फेर्दा आशिका दिदी छन् कि छैनन् घर वरिपरि घुमेर
हो, सचेत त भयो नि त,
हेर्छ नि जसले
फेर्ने होला नि,
सचेत त भयो नि त होइन,
नि हेर्छ नि त्यो त होइन।
होइन।
त्यो सचेत त भयो नि त होइन।
अस्ति फेरि त्यो
खिचाइ हेर्दाखेरि असभ्य भयो, असभ्य जस्तो देखियो होइन, तर कमसेकम एउटा सिकाइ त भयो नि त। किनभने मान्छेहरू त्यो गुरुहरू हिँडिरहेको छ, केटी मान्छेहरूले चाहिँ स्कुटी चलाउँदा यसो छर्के परेर हिँड्नुपर्ने अवस्था भयो नि त।
छ
हो हो हो।
केटा मान्छेहरूले चाहिँ जट्ट टाढा बसेर चाहिँ त्यहीँ फेरिदिने भन्ने त होइन नि त, तर उसले सचेत त भयो नि त।
होइन,
अब
तर अब आइ नै सक्छ त के गर्ने यार गुरु, आइ नै सक्छ क्या, कस्तो आइसक्छ अनि होइन।
त्यो त होइन, त्यो त हो, त्यो त अब त्यसलाई होइन होइन, त्यो त होइन होइन त्यो
अब पेन्टमा पिसाब फेर्दै फेर्दै कुद्नु पनि भएन होइन। त्यो अब बिचरा आयो क्या, उसलाई पनि बिचरा फोकटको अब भिडियो खिचाइ पो पर्यो है।
यति हो खासमा सार्वजनिक शौचालय बनाउनु पर्यो।
तर होइन जेसुकै भए पनि
अब हेर्नु फेरिसकेको थियो त्यहाँ है, फेरि नै सकेको थियो नि, फेर्न दिनुपर्छ क्या। अनि त्यसपछि कुरा गर्दा दामी हुन्छ क्या है।
त्यो गरेको भए राम्रो हुन्थ्यो होइन, तर त्यो होइन होइन अब यस्तो हो, जेसुकै भए पनि एउटा
बिचरा हतार हतार तेल लाग्यो त, अनि मलाई त कस्तो माया लाग्यो,
माया लाग्यो।
उसले आशिकाले उठाएको कुराहरू मलाई चाहिँ राम्रो लाग्छ होइन, किनभने व्यक्तिबाटै सुरुवात
माया लाग्यो मलाई त। ल ल
त्यही पुल मुनि फेरि दोस्रोचोटि भेटायो नि त अर्कोलाई, आशिकाजीले नै भेटाउनु भयो नि त त्यहाँ
हुनुपर्छ क्या।
होइन, घुमिरहेको थियो होला, एक फन्को लाएर पिसाब फेरिसक्दाखेरि आशिका दिदी पछाडि
त। होइन धेरै पछि।
ओके, अब यसलाई हामी आशिकाजीलाई स्टप गरिदिउँ, हामी सङ्गीतकै कुरा गरौँ होइन।
होइन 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 ठिक
एयरपोर्टमा रुवाबासी जानेको लर्को छ, फर्की आउने नआउने खै कस्तो कर्म छ, बाली नाली सखाप पार्यो ढेँडो बाँदरले, कहिले पनि छोडेन राजनीति लोधरले होइन।
अनि होइन त नि, बवाल हो नि त लिरिक्स।
त्यसरी लेखेको होइन। अब यसरी लेखेको छ, देशको पीडा, देशको प्रश्न, जस्तो हामीलाई देशको परिस्थिति, अब यही कुरा आयो, सङ्गीतभन्दा अलिकति बाहिर कुरा पनि आयो।
ठिक छ ठिक
जस्तो हाम्रो देशमा अब तिमीहरूले महिनामा कति कमाउँछौ भन त ल अन्दाजी?
छ, अहिले नभनौँ।
अहिले नभन्नु भयो, क्यामेरा अफ भएपछि भन्छु ल।
नभन्नु होइन, होइन होइन। अब त्योले सन्तुष्टि छ त हामी छैन, भोलि के गर्ने त? भात मात्रै खाएर हुन्छ भने होइन,
हो
भात खानलाई पुगेको छ बरु, त्यति हो।
होइन भात मात्रै खाएर हुन्छ, भोलि बिरामी भयो भने कसले बेहोर्छ?
हो।
होइन, दाल तरकारी पनि खान्छ।
भोलि होइन, भोलि बच्चालाई पढाउनु पर्ने के छ? अहिले पो के अरे नागा छौ त?
ए बच्चा कसको पढाउने हो?
नमस्कार गुरु, पहिला आफ्नो सोच्नु।
बुढेसकाल लागिसक्यो। मैले देख्दाखेरि पनि यस्तै हुनुहुन्थ्यो, अहिले पनि त्यस्तै हुनुहुन्छ।
है त्यस्तो त होइन, कहाँ हुन्छ यार।
सकिन्छ भनेको टोपी लाएर उमेर छेकिन्छ भने।
होइन, अहिले मोटाउनु भएको छ अलि।
अब नि म सल्लाह दिउँ गुरुलाई, यो हल्का म भाइ है ओनै राख है, पछि धेरै बोल्यो भने एडिट गर्नु। अब गुरुले के गर्नु पर्यो भने नि, अब आज भोलि बिहे भन्दा धेरै डिभोर्स छ है, टक्कसँगले के गर्ने भन्दा सुड्डी सुड्डी खोज्ने एउटा, बुझ्नु भएन? टक्क टक्क एक दुईवटा छोराछोरी भइसकेको पनि सेफ साइड पनि हेर्नु पर्यो नि त, बुझ्नु भएन? पैसा छैन मालदार पनि हेर्नु पर्यो होइन, टक्क मिलाएर सेटिङ मिलाएर टक्क उसैलाई। अब बुढेसकालको सहारा त चाहियो। अब हामी त तातो पानी दिइरहेको छौँ गुरुलाई, अघि खोज्दै हुनुहुन्थ्यो है, अन्त त्यस्तो खालको माहौल मिलाएर अब तरुनी त तपाईँलाई चान्स छैन हेर्नु है।
चाहियो चाहियो, होइन होइन होइन, यो फेरि भाग्य खेल हो नि, भाग्य खेल हो नि फेरि।
हजुर खै भाग्य भन्दा भन्दै 40 हानिसक्यो।
तरुनी
यस्तो छैन।
खोज्नु भनेको त सरलाई त आधी उमेरभन्दा कमीको खोज्नु हो नि त फेरि।
अनि
अब अनि त्यो भएको हुनाले हेर होइन, मैले भन्नु खोजेको अनि त्यसको परिस्थिति यस्तो छ होइन, जस्तो अब हामी आफू मात्रै भात खाएर चाहिँ एउटा एक दुईवटा कपडा लुगा राम्रो लाएर मिठो खाएर एउटा होटलमा गएर मात्रै त्यतिले पुग्दैन हेर। त्यो भएको हुनाले देशको परिस्थिति एकदम भयावह छ होइन। त्यो भएको हुनाले भोलि बच्चालाई पढाउनु पऱ्यो भने महिनामा 30-40 हजार चाहिँ महिनाको चाहिँ फीको चाहिँ त्यो स्कुलबाट चिट आउँछ।
डेन्जरै छ एकदम,
भोलि बिरायो भने एउटा अलिक ठुलो समस्या भयो भने 20 दिन 25 लाखसम्म के अरे खर्च हुने भयो भने भोलि कहाँ जाने, खेतबारी बेच्नुपर्ने अवस्था आउँछ होइन होइन।
तर यो सरकारले शिक्षा स्वास्थ्य चाहिँ फ्री गरिदिनु पर्ने है।
हो मैले भनेको चाहिँ यही हो। त्यो भएको हुनाले मैले भन्नु खोजेको के हो भन्दाखेरि आफ्नो देशमा यति भएपछि यो राजनीति कुरा चाहिँ मलाई एकदम टाउको दुख्छ के,
तर यो शिक्षा स्वास्थ्य यति दुईटा मात्रै फ्री गरिदियो भने पनि है नेपालमा।
धेरै हुन्छ, त्यही बाटो नै जाँदैन नि।
केही गर्नु पर्दैन। मेरो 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 पहिलादेखिको आवाज नै यही हो होइन। मैले स्ट्याटस लेख्छु फेसबुकमा, तर के हुँदो रहेछ भन्दाखेरि अलिक पब्लिक फिगर भएको अलिक नेताहरूले अलिक ठुलो मान्छेले बोलेको भए मान्छेले हेर्दो रहेछ। मैले त्यो पुरा लेखिरहेको हुन्छु, त्यो 5 जना 6 जनाले हेरेर लाइक गर्छ, अनि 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 होइन।
तल्लोपट्टि कमेन्ट त्यस्तै उडाउने आउँछ।
तर अर्को चाहिँ आज जाडो भयो श्रीमती छैन भनेर लेखिदिनुपर्छ, त्यो 1000 जनाले हेर्छ, कमेन्ट पनि 200-300 वटा दिन्छ, तर राम्रो कुरा कमेन्ट लेख्यो भने कहिले पनि हेर्दैन क्या।
हो हो, छैन छैन।
त्यो भएर मैले कहिले लेख्ने गर्छु, अरू केही पनि पर्दैन नेपालमा, बस स्वास्थ्य र शिक्षा फ्री गरिदिनु।
यो त कुरा परै जाओस्, विदेश गएको मान्छेलाई त्यो जहाँ हिँडेको मान्छेलाई आउँदाखेरि त्यो खाँदा साँदा झड्काइदिने, त्यहाँ पुलिसहरूले पनि त्यस्तै गरिदिने, अनि त्यहाँपछि उतातिरबाट आयो लगेजै त्यो चोरी
अनि
तोडफोड गरिदिने,
गरिदिने क्या, अब त्यो चाबी साबी फोडेर
यो त
चाहिने भन्दा बढी दुःख दिएको हुन्छ मान्छेहरूले।
चोरिदिने।
यो त देश त यो कानुन नभएको देश हो नि।
कस्तो दुःख दिएको छ, कस्तो हेप छ।
यो त दुई चारवटा नेताहरूले बनाएको, दुई चारवटा नेताहरूले बनाएको देश हो, कानुन नेतालाई लाग्दैन यहाँ होइन। सबै घुमाएर हामीले नाटक मात्रै गरेको जनतालाई होइन।
नेताले दुःख दिने, एयरपोर्टमै दुःख दिने, विदेशबाट आयो बुढी अर्कोतिर गएर बुढीले दुःख दिने, विदेशीले त
ए त्यो त होइन कुरा छोड, त्यो त्यो बुढीले त
जहाँबाट नि बुढीमै आउँछ।
बुढीले नजोडे।
पागल बनाइदिइसकेको छ नि त। ल
अब हेर, भुटान जस्तो देशले शिक्षा र स्वास्थ्य फ्री बनाइसकेको छ, भुटान जस्तो गरिब देशले। पहिला हामी जस्तो नेपाल नै हो नि त होइन, भुटानले हो कि होइन भनौँ न।
सानो देश हो हो,
हो
भुटानले अब आफ्नो के अरे आफ्नो जनतालाई कति राम्रो गरेको छ नि त उसले होइन।
हो
अनि हाम्रो देशमा त लात्था लिएको छ, त्यही भएर राजनीति कुरा चाहिँ नजोडौँ भन्छु, तिमीले जोडिहाल्यौ होइन।
नजोडौँ अब योभन्दा बाहिर जाउँ।
तर भोलि चुनाव आएपछि एउटा के अरे खाना के अरे मासु र भात
होइन,
मासु भात
दिएपछि बेलुका रक्सी खाइदिएपछि भोलिपल्ट भोट त्यसै ठोकिदिन्छ, भोलि त्यही नेताले जितेर आएको हुन्छ।
भोट
अनि फेरि पर्सिपल्ट दिन फेरि यो भएन त्यो भएन, चिया पसलमा रक्सी पसलमा यो नेता ठिक छैन त्यो नेता ठिक छैन भनेको छ।
त्यही कुरा हो,
तर जनता लास्टै बाठो भएछ नि गुरु। अहिले भोट हाल्ने बेलामा नि एमालेको पनि हानिदिने, अनि उता माओवादीको
खोइ
सबै खाइदिने।
पनि हानिदिने होइन, अनि अर्को अब अहिले उता पनि खाइदिने।
जनता पनि चोर भइसकेको छ त होइन।
क्या बाठो हो नि त्यो, कहाँ चोर हुनु, क्या बाठो हो, टक्क स्वाद लिएर खाइदिने, मासु थपी थपी खाइदिने होइन।
ओके,
भोट चाहिँ फेरि अब त्यही यो कार्यकर्ता टाइपको
अब ठिक छ। यस्तै हो राजनीति भनेको होइन। यो राजनीतितिर नजाउँ, मलाई त फेरि चर्का लागिहाल्छ राजनीति।
हजुर,
अब आफू राजनीति गर्ने मान्छे त होइन होइन। तर सरकारले चाहिँ के गर्नु पर्यो भन्दाखेरि शिक्षा र स्वास्थ्य फ्री हुनु पर्यो।
शिक्षा र स्वास्थ्यमा चाहिँ
अरू बिस्तारै गरिदियो भने यहाँ भ्रष्टाचार पनि बिस्तारै कम हुँदै जान्छ।
होइन। फेरि अब
किनभने म मेरो बच्चालाई सरकारले पढाइदिन्छ र अब म त्यही कुरा भन्छु क्या, म बिरामी हुँदाखेरि सरकारले दिन्छ भने यहाँ रुनु पर्दैन नि। यहाँ ठुल्ठुलो रोग लाग्ने मान्छेहरू त यहाँ त लाखौँ त हुन्न नि त, ए बाबा 1000 2000 4000 5000 10,000 होला नि। अहिले सामाजिक सञ्जालमा तिमीले हेऱ्यौ भने ठुल्ठुलो रोग लाग्ने मान्छेहरू प्रत्येक मान्छे रुएको छ, फेसबुकमा पैसा माग्नु परेको
मागिरहेका छन् यहाँ
छ नि, सबै मागेको छ।
प्रत्येक माग्नुपर्छ।
हो,
त्यहाँ लाखौँ मान्छे हो त, त्यस्तो बिरामी होइन नि त,
होइन
होइन।
औँलाले गनेर आउने हो नि त ठुलो बिरामी भएको।
हो।
मलाई त्यो सरकारले ठुल्ठुलो बिरामीलाई चाहिँ फ्री गरिदिएको भएदेखि त्यो जनताले उहाँ विदेशबाट रुँदै मान्छेले ढोक्दै त गर्नु पर्थेन नि त।
तर नेता पो चोर त, हामी त राम्रो मान्छे हो नि त। राम्रो मान्छेले देशको बारेमा अलिकति टेन्सन लिनुपर्छ। हामीले पनि त्यत्तिकै चुपचाप छोडिदियो भने त खतम हुन्छ नि त।
होइन हामी युवाले पनि बोल्नु त पर्छ, बोल्नु त पर्छ।
हामीले अलिकति त आवाज निकाल्नै पर्ने हुन्छ होइन, अझै धेरै निकाल्नु पर्ने हो, खेती खेती हान्नु पर्ने हो है।
हो हो
अब त्यतिसम्म गरेका छैनौँ, अब त्यो चाँडै नै हुन्छ होला।
त्यो दिन नआओस्, बेलामा सचेत सुध्रियोस् होइन, सुध्रिएर चाहँदा चाहँदै पनि के अरे उनीहरूलाई त थाहा त छ नि त होइन, थाहा त छ नि त।
तर अब अहिले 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 चाहिँ नेताहरू नि अब यो नयाँ आएका या गाडाङ गुडुङ कुरै छोडिदिउँ, यो बालन बाहेक सबै नेता चोर जस्तो लाग्छ मलाई।
होइन, अब यस्तो छ, के छ भन्दाखेरि बालेन जस्तो, हर्क साम्पाङहरू जस्तो होइन, गोपी हमाल जस्तो होइन, अब अरू पनि छन् कति पनि मिडियामा नआउने होइन,
तर एउटा यो चाहिँ अब एउटा उसको मात्रै भयो नि त होइन, एउटा नगरपालिकाको मात्रै नगरको मात्रै भयो होइन, केन्द्रबाट निस्किनुपर्छ क्या यस्तो।
होइन नगरको नगरपालिका जस्तो अब होइन अरू पनि छ जस्तो अब होइन, यो त चाहिन्छ, यो त पछि होला। जस्तो अरू अरू गाउँपालिकाहरूको पनि छ, मिडियामा नआउनेहरू काम चाहिँ गरिराख्ने छ। तर कस्तो हुन्छ भने भोलि हेरौँ कि यो त एउटा नगरको भयो होइन, अब पालिकाको भयो, यस्तो यस्तो मात्रै हुन्छ नि त। तर देश बनाउनुलाई त एउटा केन्द्रमै हुनुपर्छ क्या, जस्तो पार्टी नै चाहिन्छ क्या देश बनाउनलाई। यो जोक होइन, किनभने देश बनाउनु भनेको एउटा पालिका, एउटा नगर, एउटा महानगर बनाउनु र देश बनाउनु फरक छ क्या।
जो होइन, फरक छ।
एउटा भिजन चाहिन्छ क्या। जस्तो एउटा खाकै कोर्नु पऱ्यो क्या नेताहरूले। अरू देशहरूमा चाहिँ जस्तो देशमा जस्तो चुनावहरू आयो भने अगाडि नेताहरूले खाका कोर्दो रहेछ क्या, आफ्नो देशमा कसरी बनाउने भन्ने हुँदो रहेछ। तर हाम्रो देशमा चाहिँ के हुन्छ थाहा छ, चुनाव आएपछि चुनाव प्रचारको गीत बनाउँछ होइन, सही एमाले भन्छ, अब नेपाली काङ्ग्रेसको गीत बनाउन जान्छ, अब कसैलाई कति खर्च गर्ने पार्टीमा होइन, अनि कतिजना चाहिँ बाइकमा कुदाउने होइन, कति
मै पनि एमाले, सही पनि एमाले।
तेल खर्च कति गर्ने?
खर्च गर्ने, अनि कुन ठाउँमा चाहिँ कुनलाई उठाउँदा चाहिँ कति पैसा खर्च गर्छ, अनि त्यो खर्च गरेको चाहिँ के गर्छ भने भोलि त्यो मेयर या उपमेयर सांसद उठेपछि त्यसले त पुर्ताल त गर्नु पऱ्यो, करोडौँ खर्च भएको छ, त्यो त निकाल्नु पऱ्यो होइन।
परो।
तर कोही कोही केटाहरू चाहिँ लास्ट बाटो क्या, पेट्रोल हाल्ने अनि अलिक परतिर गएपछि फर्केर आएर घरमा राखिदिने क्या।
हो त्यो भएको हुनाले
तपाईँले गर्नुभएको छ क्या त्यसो?
मैले गएँ, म कहिले पनि हेर्दिनँ चोरहरूसँग।
अब होइन तिमी पनि गयो जस्तो लाग्यो है।
म कहिले गइनँ, म कहिले पनि
गयो गयो।
हो त्यो भयो। यहाँ सुन, अब त्यो भएको हुनाले हाम्रो देशमा राजनीति लुछाचुँडी भएको कारणै यही हो क्या। जस्तो अरू देशमा सांसद बन्नलाई चाहिँ आफ्नो देशमा केही विकास गर्छु भन्नलाई चाहिँ खाका बनाउँछ, भिजन बनाउँछ, म यो मनाटीमा यो देशलाई लान्छु, यहाँको जनतालाई यो समस्या छ, यो म यो गर्छु भनेर मनदेखि उनीहरूले काम गर्छ। तर हाम्रो देशमा के हुन्छ भने मैले अघि भनेन, अब जब चुनाव आइसकेपछि गीत रेकर्ड गर्ने, पार्टी खाने, भेला हुने, मान्छे हल्ला गरेर हजारौँ भेला गर्ने, माइक बन्ने, भाषण गर्ने, अनि त्यसपछि चुनाव आएपछि डाङडुङ गर्छ, भिजन त केही पनि छैन।
डामाडोल।
अनि त्यो के अरे विकास त कुरै छोड्दैन, आफ्नो त्यो पैसा कसरी कुम्ल्याउने, सरकार कति समयमा टिकाउने हो। यो भएको हुनाले यो छोडिदियो, यो राजनीति कुरा एकदमै खतम छ नेपालमा। यो अब एक दिन आउला, राम्रो प्रतीक्षामा छौँ, राम्रो नेताहरू अब जस्तो हर्क साम्पाङ, बालेनहरूको जन्म, गोपी हमालहरू, अब यस्ता यस्ता थुप्रै उहाँहरू जन्म भएको छ।
अर्को कुरा गरौँ, हामी आफ्नो कुरा गर्छौँ। गोपी हमाल
अब बिस्तारै बिस्तारै जन्मेला, यो नजन्मिने भन्ने होइन,
होइन। अब यो केही न केही त अब बाँध फुट्नै पर्छ अब अलिकति।
होइन फुट्नै पर्छ होइन। अब यसलाई छोड्यो, अब हामी अलिकति सङ्गीतमै, मलाई चाहिँ सङ्गीतमै कुरा गर्न मन छ। अब थोरै हामी ट्र्याक अब होइन
होइन, ठिकै छ।
गुरुले सङ्गीत जस्तै एउटा गीत कम्पोज गर्दाखेरि प्रोसेस चाहिँ के हुन्छ? पहिला लिरिक्स चाहिन्छ कि ट्युन बनाउनु हुन्छ कि?
होइन होइन यस्तो हुन्छ, ट्युन त हुँदै हुँदैन, किनभने पहिला जस्तो ट्युनमा चाहिँ लिरिक्स मिसायो भने त्यो मजा आउँदैन क्या, बनाउनु त मिल्छ, त्यो मजा सर र लिरिक्स होस् होइन, लिरिक्स होस्, अनि टक्क त्यसलाई हेरेपछि अनि त्यसपछि त्यसलाई यसो यसलाई यसरी मुड बनाएर चाहिँ कम्पोजिसन गर्दा मजा आउँछ क्या।
तर त्यस्तो मजा फिल आउँदैन।
त्यो अगाडि नै लयमा लिरिक्स भरेको मिठो हुँदैन, कम्पोजिसन लिरिक्स नै हुनुपर्छ अगाडि। अनि त्यो लिरिक्स पनि त्यो मिटर हुँदो रहेछ क्या, कोही मिटर मिलेकोहरूको चाहिँ मिठो आइहाल्छ।
मिठो आइहाल्छ, छाटकाट गर्नु परिहाल्छ नि।
अब कतिपय गीतकारहरूले चाहिँ अलिक त्यो अलिक कसरी मिलाएर लेख्नुहुन्छ होइन, अलिक कोही लामो, त्यो कोहीमा शब्दहरूको अलिक कोही लामो कोही छोटो, तर त्यो चटक चटक मिलाएर त्यो प्रोफेसनल लेख्नु हुनेहरूले कस्तो मिठो लेख्नुहुन्छ क्या, छन्द मिलाएर टक्क मिलाएर त्यस्तो कम्पोज गर्नु मजा आउँछ।
तर आजभोलि अब म्युजिक पनि अब त्यस्तै त्यस लथालिङ्ग छ हौ गुरुजी, यसो हेऱ्यो
होइन यो विषयमा जस्तै हाम्रो दीपक शर्माजीले पनि लेख्नु भएको थियो क्या फेसबुकमा, मैले सबै हेरेँ, भोलिको लागि पनि म्युजिक हुनु बनाउँ है साथी हो, मैले त सकिनँ भने, तर अब दीपक शर्मा जस्तो ट्यालेन्ट हो नि त दीपक शर्मा भनेको त होइन, चर्चित सङ्गीतकार हो, उहाँलाई
अहिले बनेका
उहाँहरू छक्क परेर बस्नुभएको छ अहिले।
पनि दुःख छक्क परिरहनु भएको छ क्या। अब हाम्रो राज सिग्देलजीले पनि कहिलेकाहीँ स्ट्याटसमा लेख्नु भएको छ होइन, अब हिजो गीत हिट हुनेलाई भोलिको चाहिँ अब भोलि पनि हिट हुनु छ, कसैलाई के अरे के गरेर पनि हिट हुनु छ, सबैलाई हिटै हुनु छ, हिटै हुन्छ भनेर लेखिरहेको छ। चिन्ताको विषय चाहिँ छ यसमा होइन। अब सङ्गीतको बजारहरू के अरे सङ्गीत कता जाँदैछ भन्ने कुरा मलाई लाग्छ चर्चित चर्चित व्यक्तित्वहरू जुन सङ्गीतकर्मीहरू हुनुहुन्छ उहाँले पनि गम्भीर विषयमा लिएर मनमा चाहिँ लागेको छ।
गम्भीर तरिकाले।
तर फेरि के छ भन्दाखेरि चक्कर त भाइरलकै छ फेरि होइन। अब भोलि त अब के अरे राम्रो गीत बजारमा दिउँ चल्दैन, नराम्रो दिउँ आफ्नो बा के अरे यस्तो पनि बनाउन थालेछ भन्ने चिन्ता छ।
भन्ने हुन्छ।
यो विषयमा चाहिँ गम्भीर चाहिँ भएका छन् अग्रज, अब अग्रजहरू चर्चित सङ्गीतकारहरूले पनि यो विषयमा, चर्चित राम्रो राम्रो गायकहरूले पनि यो विषयमा चाहिँ मनन गर्नुभएको छ। तर बोल्नु चाहिँ किन सकेको छैन भन्दाखेरि अब त्यस्तै गीतहरू बजारमा चल्दिएको छ, श्रोताले मन पराएपछि हामीले भनेर हुन्छ होइन। दुर्गेश थापाले के अरे के अब के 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 गरेर अब अहिले त दुर्गेश शब्द सङ्गीत एरेन्जमेन्ट दुर्गेश थापाले गर्छ, दुर्गेश थापाको बजार खाइरहेछ होइन। अब कमेन्ट पनि नराम्रो नै आउँछ, तर पनि दुर्गेश थापाको स्टेज त पाइरहेछ नि त होइन।
मजाले।
अब दुर्गेश थापाले हामीले ए खतम यस्तो पनि सिङ्गर हुन्छ हामीलाई भन्यो भने भोलि हामीलाई खेद हुन्छ, उसले स्टेज पाएको छ, हामीले के गरेको छ, केही पनि गरेको छैन, हामीले कसैले चिन्दा पनि चिन्दैन। तर हामीमा चाहिँ के छ भने एउटा मेरो विचारमा चाहिँ भाइरल भन्दा पनि म आत्मसन्तुष्टि हो मेरो पहिलो सङ्गीत, मेरो म राम्रो श्रोता हुँ होइन, म राम्रो श्रोता हुँ सङ्गीतको।
हो।
मलाई कता कता एकैचोटि भाइरल हुनुपर्छ भन्ने पनि होइन, मलाई चाहिँ सिर्जनालाई जति मान्छेले सुनोस्, सुनेको जति मान्छेले चाहिँ एउटा पनि नराम्रो कमेन्ट नगरोस् भन्ने चाहन्छु म चाहिँ। हिट हुनु परेन होइन, जति मान्छेले सुन्दाखेरि आहा मजा आयो भन्ने चाहिँ होस्, हिट हुनु भाइरल हुनु पर्ने छैन त्यो मलाई लाग्छ होइन। तर कहिलेकाहीँ साथीभाइहरूले फेरि मन बढाएर दिन्छ क्या, कहाँ छैन अब त तपाईँको डबलवाला मिनिङवाला चाहिँ गीतहरू बजारमा आइसक्यो, अब त्यस्तो गर्ने तपाईँले अलिकति त्यस्तो मसलावाला गीतहरू बनाउनु पऱ्यो नि त तपाईँ पनि, अनि जहिले त्यस्तै भनेर भन्छन् साथीहरूले भन्न चाहिँ होइन।
त्यो कामी दाईको घन्टोकाइ जस्तो जस्तो
अनि
फेरि अहिले यो डिजिटल आयो, त्यतिखेर एनालग, अहिले यो दुई प्रविधि चेन्ज हुँदाखेरि चाहिँ के राम्रो छ कि फाइदा छ कि बेफाइदा छ कि के छ?
ए होइन, यो त यस्तो छ, यसलाई फाइदाकै रूपमा लिनुपर्छ, किनभने समयअनुसार आवश्यक पनि त हो नि त होइन। अब के अरे त्यो मेरो पाला पनि त्यो के भन्छ अरे त्यो क्यासेट र चक्का पनि सकिन लागिसकेको थियो क्या, सिडी आउने बेला भइसकेको थियो, सिडीहरू आइसकेको थियो,
क्यासेट।
ए अँ।
सिडीहरू आइसक्यो। अब त्यो त हिजो अस्तिको कुरा त हो, 18 वर्षको 16-17 वर्ष अगाडि कुरा त हो होइन। जो सिडीहरू आइसकेको थियो, सिडीहरूको जमाना भइसकेको थियो, तर क्यासेटकै चल्थ्यो, हामीले अब क्यासेट नै बजाएर हुर्केको हो होइन।
तर यहाँसम्मको फरक क्या, अब यहाँ अहिले त अब बवालै भएछ नि त डिजिटल।
तर अब फरक त अब अहिले सजिलो चाहिँ हो होइन, अहिले सजिलो चाहिँ सजिलो हो, किनभने पहिला चाहिँ क्यासेट लाएर कचा कचा खिचेर खिच्नु पर्थ्यो नि त होइन। अब अहिले त पेनड्राइभ ब्लुटुथ टक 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 टक, अब त्यो झन् सजिलो। अब झन् एआईले त झन् अब के के गर्ने हो, अब
ए
त्यतिखेर त्यो बेलामा अब रेकर्डिङ सिस्टम पनि अलिकति हार्ड नै थियो नि अहिलेको जस्तै थियो।
हेर्नै बाँकी छ होइन। त्यो त होइन, यस्तो हामीले त सजिलै पाएको हो, हामी त हिजो अस्ति त हो।
ए हो।
अब पहिला पहिलाको अग्रजहरूले चाहिँ अब रेडियो नेपालतिर गर्दा चाहिँ होइन, उहाँहरूले भन्नुहुन्थ्यो नि त, त्यो अग्रज अब हाम्रो अग्रज दाईहरू कहिलेकाहीँ स्टुडियोमा आउँदाखेरि भन्नुहुन्छ त उहाँहरूले, एकजनाले बिगाऱ्यो भने सक्यो, म्युजिसियनहरू सबै बसेछ, सिङ्गरहरू बसेको छ होइन, बजाउने एकजना बजाउने बिगाऱ्यो भने फेरि रिटेक, गाउनेले बिगाऱ्यो भने रिटेक भने सबैजना। अब अहिले त त्यस्तो छैन नि त होइन, अब ट्याक्क यति लिने, यो पनि भएन भने चाहिँ फेरि यति लिने, रिटेक।
रिटेक लिँदै गर्दै रिटेक लिँदै गर्दै गर्दा पनि हुन्छ नि त है।
तर खतरा चाहिँ पहिलाकै सिङ्गरहरू हो क्या, बजाउनेहरू पनि।
है।
अहिले त के ट्याक
अँ
अहिलेको डिजिटलभन्दा त्यतिखेरको एनालगमै क्वालिटी पनि राम्रो आउँथ्यो नि त।
ट्याक ट्याक अब त झन् क्वालिटी पनि राम्रो खतरा हो नि। अब उहाँहरूको जस्तो त कहाँ अहिले त सबै अहिलेको त अहिले त्यही भएर अल्छे भइसकेपछि अब साधना भन्दा पनि टेक्निकल कुरालाई युज गरेर गर्ने हो क्या।
हो, अझ एआई प्रविधि छ अहिले त होइन।
अब त जमाना कहाँबाट कहाँ आइसक्यो, साधनाको जमाना अब सबै गरिदिनु भइसक्यो, अब के गर्ने।
एआईले सबै गरिदिने भयो क्या नि।
तर स्टेजमा जाँदा होइन लाइभ गाउनु पऱ्यो भने चाहिँ त्यतिखेर चाहिँ अलिकति थाहा हुन्छ त्यस्तो लाग्छ मलाई चाहिँ होइन।
थाहा हुन्छ। एआईले त गर्नु गर्ने, लेखिदिने पनि आफैले होइन,
त्यसपछि अलिकति
लेखिदिनु त
सङ्गीत पनि कम्पोज आफै है।
कम्पोजिसन आफैले होइन।
अस्ति त्यही उता युएसमा एउटा साथीले एउटा गीत मैले एआईलाई बनाउनु लागेको सर सुन्नु त भनेर पठाएको, खतरा बनाएर पठाइदिएछु क्या। अनि एरेन्ज पनि गरिदिने, गीत पनि गाइदिने, कम्पोज पनि गरिदिने।
तर त्यसमा त्यो हुन्छ, तर त्यो चाहिँ नेपाली भाव झल्किने खालको छैन क्या,
अनि त्यस्तो त हुँदैन, त्यो त हुँदैन, त्यो त हुँदैन।
तर एकदम भित्री फिल चाहिँ त्यस्तो
जस्तो
फिल
आउँदैन
फिल त त्यो
आउँदैन।
होला है।
त हुँदैन। त्यो जस्तो अब त्यसले आफ्नो तरिकाले बनाएको हुन्छ, तर शब्द अनुसारको त्यो फिलहरू त अब कम्पोजरले नै गर्ने हो, त्यो त
त्यही
त्यही त।
भइ नै रहन्छ।
हलिउडतिरको गीतहरूमा जुन आरएनबीहरू हुन्छ नि फिल आउने, त्यो वाला मात्रै आउने भयो, नेपाली ठेट टाइपको चाहिँ आउँदैन।
अँ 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 ठेट त आउँदैन, त्यो त आउँदैन। लोक प्याटर्नहरू भयो होइन, आफ्नो आफ्नो जस्तो अब मान्छेले मानव के अरे जस्तो मानव अब हाम्रो चेतनाले गरेको फरक हुन्छ नि।
त्यही भएर नेपालीको लागि चाहिँ एआई चाहिँ त्यति उ छैन।
अब हामीले गरेको यसलाई फिलमा शब्दमा डुब्छ, तर त्यो अहिले त्यति साह्रो डुब्दैन, त्यो चाहिँ फरक हुन्छ।
त्यही त। त्यति साह्रो होइन, डुब्दै डुब्दैन नि त्यो त भएन
डुब्दै डुब्दैन, त्यो उसले आफ्नै तरिकाले बनाएको हुन्छ, अल्छी चाहिँ बनाएको छ,
मान्छेलाई अल्छी बनायो क्या।
है।
त्यो चाहिँ हो।
एआईले लिरिक्स पनि लेखिदिने भयो होइन, बनाइदिने भयो।
कम्पोजरहरूलाई सजिलो चाहिँ भएको छ है, त्यसको ट्युनिङ सुन्ने अनि अलिअलि घुमाएर लय बनाइदिनु, अहिले त्यस्तो चाहिँ बनाउँछ।
तर हरेक टेक्नोलोजीको गुड एन्ड ब्याड हुन्छ नि त होइन।
त्यो त हुन्छ।
अब त्यो त्यही नै हो, कसरी लिने
कसरी लिने भन्ने हो।
त्यसो कसरी
भन्ने कुरो। अब त्यसको अलिअलि अलिअलि टेक्निक लिएर फाइदा उठाएर राम्रो पनि आफैले गर्न सकिन्छ होइन।
राम्रो पनि गर्न सकिन्छ, त्यो त गरिएको छ नि।
अब पुरै फेददेखि टुप्पोसम्म चाहिँ आफू त्यही नै कपी गरेर त पनि भएन होइन, त्यो कहिलेसम्म हुने भन्ने हो नि त होइन।
त्यो त हुँदैन, त्यो त त्यो त हो, त्यो त्यस्तो त हुँदैन।
त्यस्तो हो। अनि गुरु कम्पोजिसन सिङ्गिङ त कुरै छोडिदिउँ, राम्रो गर्नुहुन्छ। अनि गीतहरू आफैले पनि लेख्ने गर्नु भएको छ कि के छ?
लेखेको थिएँ कहिले काहीँ, अब जाँगर चलेको बेलामा होइन, मन लागेको बेलामा लेख्छु गीतहरू। अब यस्तो लेख्नु त मैले थुप्रै गीतहरू लेखेको छु, के अरे त्यो पनि भयो। अनि मैले एउटा पहिला एकजना हाम्रो सुमन श्रेष्ठ भन्ने दाइले गाउनुभएको थियो पहिल्यै, सपत श्रेष्ठको दाइले, के अरे सम्हाल्नु छ जिन्दगीलाई बेहोसीमा बाँच्नु छैन, निष्ठुरीले छाडे पनि मनमा याद साँच्नु छैन, निष्ठुरीले छाडे पनि सम्झने यस्तो थियो। मैले अहिले बिर्सेँ, पहिल्यै रेकर्ड गरेको 13, 14, 15 वर्ष अगाडिको गीतहरू मैले लेख्छु, अलिअलि ट्राई गर्छु।
दामी दामी दामी, होइन राम्रो छ, राम्रो छ।
एउटा तिमीहरूलाई मलाई मजाले एउटा सुनाउनु मन लागेको चाहिँ मैले अब रेकर्ड के अरे सबै तयारी हुँदैछ।
ए अहिले रेकर्डिङ।
यो सायद अब कसले गाउँछ गाउनु चाहिँ होइन थाहा छैन, तर मैले शब्द सङ्गीत मैले गरेको छु। टिकाले पनि ट्राई चाहिँ गर्ने भनिरहेछ। अनि छ केटाहरू पनि छँदैछ।
ए हामी पनि छौँ त्यसको लागि है, हामी पनि रेडी छौँ त्यसको लागि।
मेलमा अब फिमेलमा चाहिँ रचनाले होला जस्तो लागिरहेछ होइन।
ए ए ए
अहिले नै ननिकाल पनि को हुनसक्छ
यो दुइटा हुन्छ। यो चाहिँ 9, 10 पढ्दाको यादलाई, जस्तो अब अहिले मेरो साथीहरू कोही बिहे गरिसक्यो होइन, कोही बच्चा बच्ची भइसक्यो, कोही गाउँमा छ, कोही कतातिर गइसकेको छ, कोही तर फेसबुकमा कहिले काहीँ जोडिन्छ नि त।
है
अनि एकजना साथी कुरा हुँदा हुँदै बाहिर के अरे कुरा एक दिन भएको थियो नि, त्यही कुराहरू भयो, फोटोहरू खिचेको, सेतो सर्ट निलो प्यान्टहरू लगाएको होइन, चौतारीमा बसेर यसो फोटो खिचेको त्यो रिलवाला क्यामेरामा होइन, त्यो 9, 10मा पढ्दाको एउटा फोटो मैले बाकसमा के अरे मैले भेटेँ क्या।
दसैँवाला
अनि त्यसमा एउटा गीत तयार गरेको छु क्या मैले, अब रेकर्ड तुरुन्तै हुन्छ यो पनि होइन।
थोरै टुक्का सुन्नु।
त्यो खै गिटार बज्छ
गिटार बज्छ
एफ कर्डमा, एफ कर्डमा हानौँ न,
जस्तो लाग्छ गुरु है।
बज्छ बज्छ, हामीले बज्ने खालको राखेका छौँ, हामीले
बज्ने खालको होइन होइन।
अहिले यहाँ राखेँ त रमाइलो
काम गर्ने नै गिटार होइन।
ट्युनिङ त छ नि त क्या।
ए छ छ,
यही हो
धेरै भयो तिम्रो मेरो बाटो छुटेको, धेरै भयो तिम्रो मेरो बाटो छुटेको, सम्झना छ छैन देउरालीमा फोटो खिचेको, सम्झना छ छैन देउरालीमा फोटो खिचेको, धेरै भयो तिम्रो मेरो बाटो छुटेको। आजै जस्तो लाग्छ मलाई तिमीलाई बाटो छेकेको, आजै जस्तो लाग्छ मलाई तिमीलाई बाटो छेकेको, जिस्किँदै हामीले ढुङ्गामा नाम लेखेको, जिस्किँदै हामीले ढुङ्गामा नाम लेखेको, टुकी बाली सायरी कोरी चिठी पठाएको, टुकी बाली सायरी कोरी चिठी पठाएको, सम्झना छ छैन देउरालीमा फोटो खिचेको, सम्झना छ छैन देउरालीमा फोटो खिचेको, धेरै भयो तिम्रो मेरो बाटो छुटेको। होइन, यो चाहिँ
दामी दामी।
दामी
आफूले मन पराएको केटीले बाटो छोडेर गएको होइन, सम्झनाहरू चाहिँ यादहरू चाहिँ भने त्यो मैले राति 12 बजी लेखेको, कम्पोज पनि त्यतिखेरै सकेको।
टुकी बालेर लेख्नुभएको, टुकी बालिकन टुकी बालेर लेख्नुभयो कि भनेको
यो त्यो त्यतिखेर टुकी बाल्ने चलन थियो नि त होइन, चिठीहरू जस्तो चिठीहरू लेख्ने चलन थियो क्या, मोबाइल थिएन नि त होइन, चिठीहरू लेख्ने त्यही चाहिँ फिल्डमा जस्तो अर्को अन्तरा पनि छ, मैले त्यतिखेर आधी घन्टामा लेखेर कम्पोज गरिसकेको।
हो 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 हो,
है
देखे आज सपनीमा सँगै हिँडेको होइन, देखे आज सपनीमा सँगै हिँडेको, मन्द मुस्कान अटोभरि प्रीत साटेको।
अरे त
अटो भन्ने एउटा लेख्थ्यो एसएलसी दिइसकेपछि
अटो
अटो अटो
अटो भर्ने होइन,
ए हामीले पनि लेखाएको गुरु,
फोटो सोटो राखेर होइन, त्यो के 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 गरेर
एकअर्कामा चिनो भन्दै रुमाल साटेको, सम्झना छ छैन देउरालीमा फोटो खिचेको। यो आउँदैछ होइन, यो लेख्छु म।
मजा।
अब त्यस्तो त होइन, अब यस्तो हुन्छ क्या सबै कुरा अब हुनेवाला छ, एरेन्जहरू
यो रेकर्ड भएको छैन होइन
ल
भइसक्यो।
हाम्रो
शुभकामना छ गुरु।
अब क्रिएसनहरू धेरै नै गरेको छु मैले होइन, तर म पनि अभागी अलिक ब्याडलकै मान्छे हो क्या, धेरै क्रिएसन गर्दैन
होइन त्यस्तो होइन, काम गर्न पाइराखिएको छ
काम त खुसीले बाँचिएको छ, त्यही नै
होइन
त्यही ठुलो कुरो हो क्या।
ठुलो कुरो।
होइन, जे दिए होइन होइन, जे दिएको छ त्यो एकदम राम्रो दिएको छ, सबै कुरा ठिक छ गुरु।
गीतहरू लेख्छु। धन्यवाद।
त्यसलाई त्यस्तो अभागी भन्नु मिल्दैन गुरु, होइन।
यो राम्रो राम्रो सिर्जना। अनि हामीलाई मनपर्ने गीतहरू यस्तो खालको छ होइन, दर्शकहरूलाई मनपर्ने फेरि कस्तो हुन्छ भनेर भन्नको मतलब अहिले चलिरहेको ट्रेन्ड छ नि भाइरल क्या,
यस्तो छ, अब अहिले मान्छेलाई अलिकति फुर्सद छैन नि त, जस्तो मान्छेहरू अब फुर्सद भए पनि अलिकति मान्छेलाई त्यो पहिला जस्तो फिल्डमा डुबेर गाउने चलन छैन नि त। अहिले पहिला पो जस्तो एफएमबाट सुनिन्थ्यो, त्यसको भावनाहरू बुझ्थ्यो, अब मान्छेलाई अहिले हेर्ने जमाना आयो नि त, कुरा त्यो हुन्छ नि त। जस्तो होइन,
हो हो।
सुन्ने भन्दा पनि बढी हेर्ने हुन्छ नि क्या।
अब अहिले हेर्ने पनि अब अहिले पनि श्रोताहरू पनि फरक पर्छ, दोहोरीको श्रोता छुट्टै, आधुनिकको छुट्टै, पपको छुट्टै, हिपहपको, रकको, ऱ्याप स्याप सबै यो हाम्रो नेपालमा चाहिँ यति धेरै चाहिँ फरक फरक छन् होइन। अब तर अहिले के छ भन्दाखेरि मान्छेलाई अब अहिले महोत्सवहरू प्रोग्रामहरूमा चल्ने गीतहरू भने चाहिँ लयले शब्दले के भनेको छ त्यसमा सरकार भएन, गीतले के भनेको छ, कम्पोजिसन के छ त्यो मतलब भएन, एरेन्जमेन्टले तताउनु पऱ्यो स्टेज, ड्याङ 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 ढुकच्याङ ढुकच्याङ गरेर जसरी हुन्छ मान्छेलाई उफार्नु पऱ्यो होइन।
फरक फरक छ।
अनि डबल मिनिङवाला शब्द चाहियो मान्छेलाई। अनि त्यसपछि के हुनु पऱ्यो, युट्युबमा कमेन्ट हुनु पऱ्यो, जस्तो प्रकाश सपुतहरूले बनाउँछ नि, जस्तो त्यो राम्रो मात्रै कमेन्ट भएको गीतहरू कहिले पनि चल्दैन होइन। त्यहाँ चाहिँ डबल हुनु पऱ्यो क्या, एउटाले भनेको छ यो अनि यसले होइन यसले यस्तो भनेको छ, प्रकाश सपुतले बनाएको गीत चाहिँ खतम छ भन्छ एउटाले होइन, यो जहिले खालि भाइरल बनाउनको लागि यसले मान्छेको जुत्ता भन्छ, अर्कोले भन्छ प्रकाश सपुत जिन्दाबाद भन्छ, अर्को भन्छ प्रकाश सपुतको गीतै भएन भन्छ, यो चाहिँ यता यता मान्छेलाई यस्तो भनेछ भन्छ, त्यो के भन्छ नि कमेन्ट गरेर त्यो डबल मिनिङ बनाइदिन्छ नि त।
कमेन्ट गर्ने रिप्लाई क्या, रिप्लाई क्या, एउटा कमेन्ट हुन्छ त्यसमा त्यसमा रिप्लाई,
अनि भाइरल हुँदा हुँदै मान्छेले
हो
कमेन्टमै वार हुन्छ क्या त्यहाँ।
कोट्याउँदै अनि कोट्याउँदै गर्दा गर्दा त्यो गीत हिट हुन्छ।
आमामा
हो हो।
अब कि चाहिँ जस्तो अब अहिले पल्ला गरी साइलो जस्तो होइन, अब त्यो मलाई अरूले काँडले चस्स चस्स त्यसले भन्नु खोजेको भावना चाहिँ के हो, त्यसले दिनु खोजेको चाहिँ के हो भन्ने कुरो चाहिँ थाहा छैन होइन। तर म्युजिक एरेन्जमेन्ट होइन, एरेन्जमेन्टले त्यो मिठास चाहिँ दिएको छ।
थाहा छैन, थाहा छैन।
फेरि एरेन्जमेन्ट त्यो अहिले कम्पोजर सम्पोजर भन्दा मान्छेले भन्छ नि फलाना गायक छ, तर अहिले गीतहरू हिट बनाएको सबभन्दा ठुलो भूमिका भनेको चाहिँ एरेन्जरको, जहिले पर्दा पछाडिको हिरोहरू हो होइन।
एरेन्जरकै हो।
जस्तो अरेली काँडेले श्यामसेठ रसाइली भन्ने उहाँ के अरे श्यामसेठ रसाइलीजीले उहाँले जति पनि गीतहरू बनाएको छ नि, लय त के हो र त्यो के चाहिँ छ र, केही पनि छैन, तर एरेन्जरले हो गीतलाई अहिले उठाएको छ होइन। उहाँहरूको पर्दा पछाडिको हिरो हो, तर अरेली काँडैले भन्ने गीतहरू, यो मलाई ढाले ढाले गीतहरू यस्ता यस्ता सही छ म्युजिकहरू के के लिन्छ तपाईँ?
तर अब यस्तो यस्तो मान्छेहरूको स्टेजमा गएर नामै लिँदैनन् है, अब नाम लिइदिनु पर्ने है,
एरेन्जर कहाँ नाम लिन्छ? भर्खर त सङ्गीतकारको त अहिले गीतकार सङ्गीतकार त अहिले गायकहरू भर्खर लिन थाल्यो, एरेन्जरको अहिले लिन्छ होइन।
है लिनुपर्ने हो है।
तर सबभन्दा हिरो चाहिँ अहिले जति पनि गीत हिटहरू हुनु गीत हिटहरू भएको छ सबै एरेन्जरको हात हो। तर एरेन्जरको नाम
हो हो।
हो हो, एरेन्जरलाई त कसैले लिँदैन नि।
एकजना चलेको कलाकारले पनि लिँदैन। सबभन्दा चाहिँ अहिलेको गीतहरू, हिजोको गीतहरूमा चाहिँ सङ्गीतकारको पनि भूमिका छ, गायकको पनि बहुत राम्रो भूमिका छ होइन। तर अहिलेको हिट भएको गीतहरू भनेको चाहिँ सबैभन्दा ठुलो हात भनेको एरेन्जरको। लय के छ र त्यो अहिले के अरे त्यो खेम सेन्सीले बनाएको के अरे अहिले भाइरल गीत के अरे मायालाई के जाति अरे के अरे अर्कोलाई के अरे धानको भात पात मायालाई पानपात, त्यसले के भन्नु त्यो जना छ त्यो नमिलेको छ न त्यो लोकगीतलाई पनि पुरै त्यो गीत लोकगीत पहिलाको लोकगीतहरू कति मिठो हुन्थ्यो, तर
के मायालाई पानको पात।
होइन, लोकगीत त अहिले साफ बनाइसक्यो नि त, साफ बनाइसक्यो।
होइन अहिले सबै पत्ता साफ बनाइसकेको छ मान्छे। जेसै भनौँ दोहोरी गर्नेहरूले मलाई गाली गरे पनि गरौँ, तर लोकदोहोरी भनेको पहिलाको जस्तो मजा, म लोकदोहोरी सुनेर पूर्वको मान्छे पश्चिमको लोकदोहोरी सुनेर हुर्केको मान्छे होइन।
हो हो
हो
तर लोकदोहोरीलाई मान्छेहरूले अहिले पुरा त्यो लोकदोहोरी हो कि के हो, लोकगीत हो कि के हो, त्यो ल न भनेर लय बनाइदिएछ, तर एरेन्जमेन्टले मिठो बनाइदिएको छ। अनि ड्याङ्क ड्याङ्क चाहिँ अब पैसा जोसँग छ त्यसले भिडियो बनाउने हो, ड्याङ्क ड्याङ्क 4-5 लाख खर्च गर्ने हो, युट्युबमा 8-10 लाख रुपियाँ युट्युबमा भ्युस किनिदिने हो, 50-60 लाख भइहाल्छ।
हो
त्यसपछि ट्रेन्डिङ आउँछ, मान्छेले ए यो त खतरा रहेछ भन्छ, जता पनि बच्चा पैसा लगाइदिएपछि ए मान्छेले यता छ, त्यो भएर अहिले भाइरल गीतहरू चल्ने कारणहरू त्यो हो होइन। अहिले मिठास गीतहरू त साँच्चै भन्नुपर्दाखेरि अहिले युट्युबहरू त पुरा त्यो के भन्छ अरे युट्युबहरूमा चाहिँ त्यो बारीमा हुन्छ नि युरिया मल नलाइकन मकै फल्दैन नि, हो त्यस्तै भएपछि युट्युबमा बुस्ट नगरिकन गीतै आउँदैन।
हो हो हो।
अब जति नै राम्रो गीत
माटो बिग्रियो होइन,
हो,
बनाऊ होइन, राम्रो गीत बनाएर युट्युबमा लगाऊ, तर त्यो हुनेवाला केही
माटो बिग्रियो।
बुस्ट नगरेसम्म त्यसको यो
पनि छैन, चल्दा पनि चल्दैन, कसैले हेर्दैन सुन्दैन सुन्दैन, ए पल्ला गरी साइनहरू जस्तो नि हिट हुने हो होइन। तर अलिकति त्यसमा अब चिन्ताजनक चाहिँ छ, तर अब समयअनुसार होला भन्ने कुरा हो। अब त्यो अब हेर्दैछौँ लेसी, पछि राम्रो गीतहरूको पनि पालो आउँछ, त्यो त्यस्तै हो, समय आउँछ।
ठिक छ, ठिक छ। है, आउँछ आउँछ आउँछ। यो एउटा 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 राम्रो राम्रो समय आउनलाई खराब समयबाट गुज्रिनुपर्छ भन्ने कुरा हो।
12 12 वर्षपछि 12 वर्षपछि खोला फर्किन्छ भन्छ नि होइन।
मलाई चाहिँ त्यही नै लाग्छ होइन। अब समय सापेक्ष त्यस्तो अब नराम्रो पनि भन्न मिल्दैन, अब नराम्रो भन्नु पनि मिल्दैन होइन।
फर्क्यो त अस्ति, अस्ति फर्क्यो नि त, कत्रो खोला आयो।
अब समयले माग हो होइन, त्यो मागलाई त अब दर्शक अब जस्तो
अनि त्यसको पनि छुट्टै दर्शक छ नि त गुरु।
दर्शक छन्।
दुर्गेश थापाले होइन, अब अहिले उसकै माग छ बजारमा, कति राम्रो छ, होइन, बजेर जस्तो मै हुँ भनेर चाहिँ हामी चाहिँ खतरा चाहिँ साधक, हामी चाहिँ खतरा म्युजिसियन भनेर के फुकेर के चाहिँ गर्छ,
ए
होइन
स्टेज दुर्गेश थापाले पाइरहेछ होइन
हो भन।
ज्ञान देवता बनेर पनि खासै काम चाहिँ छैन
होइन होइन, के छ त, हामी चाहिँ खतरा म्युजिसियन हो होइन, गीतहरूलाई चाहिँ राम्रो बनाउनुपर्छ भनेर भन्छ नि, के अरे दुर्गेश थापाले ड्याङ्के ड्याङ्ग अहिले स्टेज खाइरहेछ होइन।
होइन। ठिक छ ठिक छ।
त्यो समय सापेक्ष हो, त्यसलाई कसैले कसैलाई नराम्रो भन्न चाहिँ मिल्दैन होइन, कसैले कसैलाई नराम्रो भन्न मिल्दैन, आफ्नो आफ्नो कर्म गर्ने, आफ्नो भाग्य, जसले बजार चिनेको छ, जसले बजारलाई चाहिँ माल बेचेको छ उसकै माल बिक्ने त हो नि होइन।
होइन सबैले आफ्नो कर्म गरेको हो। अब यसमा होइन, छैन छैन छैन। हो हो
कुरा त्यो बजारमा दिनुसक्ने त्यही हो, कसैले कसैलाई नराम्रो भन्न चाहिँ मिल्दैन, आफ्नो आफ्नो प्याटर्न आफ्नो रमेश छ, म चाहिँ त्यही भन्छु।
गुरुले सङ्गीत बाहेक अरू केही काम गर्नुहुन्छ कि हुँदैन?
होइन, मेरो त खासमा फुल टाइम जस्तो नै हो, सङ्गीत नै हो होइन। तर अब दिउँसो स्कुलमा म्युजिकहरू सिकाउने, बिहान बेलुका कम्पोजिसनहरू गर्ने, इधर उधर कामहरू गर्ने।
हजुर।
तर एउटा मैले सेकुवा कर्नर चाहिँ खोलिदिएको थिएँ क्या बङ्गुरको मासुको लकडाउनभन्दा अगाडि होइन।
ए अनि के छ, चलिरहेछ
सेकुवा कर्नर चाहिँ मैले छैन, मैले बेचिसकेँ अहिले त।
के? आफैलाई पुगेन कि क्या?
आफै आफै
अनि तिनजना भाइहरू एउटै सुँगुर पुगेन कि कसो हो?
हो होइन होइन,
आफ्नोमा आफ्नै उधारो।
अनि त्यो पनि मजा आउँछ नि त, टिमुरसँग मजाले बोसो र त्यो छालासहितको होइन।
गोविन्दाले पनि टेस्ट गरेको
होइन होइन, म छैन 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 छैन, तर म आउन पाइनँ होइन।
चिकन पनि थियो त्यहाँ, खसी पनि थियो, तर अब अहिले बेचिसक्यो, फेरि बनाउने अलिक
म चाहिँ आएँ,
ए कि साथीभाइले उधारो खाएर डुबाइदियो
पछि फेरि सेकुवा कर्नर खोल्ने। होइन होइन, उधारो त छ, साथीले धेरै खाएछ, लकडाउन पनि भयो,
हो है।
यहीँबाट उठाउनु पर्यो भने।
उठाउने छ। होइन होइन भयो होइन न, उधारो त धेरै छ, उधारो त धेरै छ।
अनि साथीभाइले अनि त्यसपछि पोक सेकुवा कर्नर खोलिसकेपछि त अनि
अब साथीभाइहरूले अब त 2-3 वर्ष भइसक्यो, के अरे 2 वर्ष भइसक्यो बेचेको नि, खै सम्झेर दिएन। अब 2 लाख जति, 2-3 लाख जति छ हुनु त।
ल मैले यहीँबाट भनिदिएँ उधारो यहाँ गुरुको कति कति खाएको छ सबै तिर्ने है। यहाँनिर गाह्रो छ गुरुलाई, नभए हामी आउँछौँ उठाउनलाई है। ल
त्यति पैसा उधारो उठ्यो भने त गुरुले बिहे गर्नुहुन्छ अरे नि।
ल अनि त्यही तपाईँहरूले लगिदिएको भएर बिहे गर्न पाउनु भएको छैन, तिर्नुहोस् है। मान्छेलाई बुढेसकालमा मार्न त मिलेन नि होइन।
होइन, तर यस्तो हो, यो मेरो म्युजिक नै हो, तर फेरि अब माइला थियो नि त, माइलाले पनि हेर्थ्यो, हामी तिनै भाइले हेर्थ्यौँ, टिकाले पनि हेर्थ्यौँ, मैले पनि हेर्थ्यौँ। तर माइला चाहिँ उता युरोपतिर गएपछि हामीले भ्याएन क्या, नहेर पनि बेचेको।
अनि गुरु जहिले अनि शनिबार यो मिटिङ र सिटिङ यो दुनियाँबारी के हो तपाईँको यो काण्ड चाहिँ के हो तपाईँ भन्नु त?
होइन होइन होइन, यस्तो हो, म शनिबार चाहिँ फुर्सद बेलामा चाहिँ यसो कहिलेकाहीँ यसो सामाजिक हुन्छ नि साथीभाइसँग भेटघाट, हाम्रो एउटा नेपाल मगर सांस्कृतिक सङ्घ भन्ने पनि छ, त्यतातिर पनि कहिलेकाहीँ साथीभाइहरू बोलाउँछन् होइन। कहिलेकाहीँ आफ्नै यो भोजपुर सम्पर्क समिति भन्ने के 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 मगर सङ्घ भन्ने यता उता साथीभाइसँग भेलाउने कहिलेकाहीँ मलाई चाहिँ अलिक मनपर्छ क्या त्यस्तो नयाँ कुरा, आफ्नै अब यही मगरहरूकै बारेमा जस्तो सिमल बार्ला भन्ने गीतहरू होइन,
ठिक हो।
तर अस्ति एउटा थियो नि टुँडिखेलमा होइन तपाईँको, देखाएको थिएँ मैले।
अब हो टुँडिखेलमा अब तिनीहरूको बारेमा पनि म गरिराखेको हुन्छ कि अब अलिक के अरे शनिबारको टाइमलाई पनि होइन आफ्नो रैथाने गीतहरू, मौलिक गीतहरूलाई के कसो गर्ने, मौलिक त्यसलाई पनि केही गर्नुपर्छ भन्ने खालको मलाई लागेर अब सिमल बार्लातिर पनि म लागि परिरहेको छु होइन।
अनि ठिक हो नि, यो त मौलिक त सबै मरिसक्यो, यसलाई हामी जस्तो मान्छेहरूले गर्नुपर्छ। ठिक छ।
अब यो सिमल बार्ला भन्ने एउटा हाम्रो सिमल बार्ला पनि चाहिँ अब त्यसको लागि पनि म लागि परिरहेको छु, यस्तै हो।
तपाईँहरूको केही पद छ कि के हुन्छ नि त्यो?
ए होइन, त्यो त छ मगर सङ्घहरू त छ, तर म चाहिँ यता कलाकारतिरको नेपाल मगर सांस्कृतिक सङ्घतिरको म केन्द्रीय सदस्य हो,
ए ए केन्द्रीय,
ए केन्द्रीय नै हुनुभयो।
यतातिर केन्द्रीय सदस्य हो म यतातिरको।
ठिक छ।
त्यहाँबाट तपाईँहरूको मगर जातिको गीतहरूलाई जगेर्ना गर्ने टाइपको भनौँ न।
कहिलेकाहीँ अब अब सांस्कृतिक सङ्घले त त्यही गर्ने त हो, मगरहरूको कला संस्कृतिहरूलाई नै इधर उधर गर्ने त्यस्तै हो।
ल गुरु, धेरै मिठो कुरा भयो
ए
धन्यवाद, मजा आयो, मजा आयो तिमीहरूसँग मजा आयो।
है। यो सबै जे जे गर्दै हुनुहुन्छ सम्पूर्ण कुरालाई शुभकामना छ
यो पहिलो तिमीहरूको पहिलो यति राम्रो भयो कि यति मजा आएको छ कि मलाई मजा आयो। ल मजा आयो।
है। अनि अब तपाईँको आशीर्वाद सधैँ लागिरह्यो भने हामी अझै गर्नेछौँ है।
होइन, यो त जहिले हो नि, अब सरले नदिए पनि त्यो भगवान्ले दिन्छ क्या।
जसरी सुरु सुरुदेखि हामीलाई सपोर्ट गर्नुभयो फेरि गर्नुहुन्छ भन्ने
होइन, हाम्रो होइन, यो त हामी सहकारी हो नि, हामी त साथी हो नि त, हामी त होइन, त्यो अब आफ्नो ठाउँमा छ होइन, म्युजिक आफ्नो ठाउँमा त हामी त साथीभाइ जस्तै हो नि त।
त्यही त त्यही त।
त्यसलाई
साथीवाला गुरु, गुरु चेला
सबै कुराको लागि तपाईँलाई शुभकामना छ। अब अहिले खासमा अब गुरुले चाहिँ अलिकति के भनिदिनु पर्यो भने अब यो नयाँ नयाँ म्युजिकहरूमा नयाँ नयाँ भाइ बहिनीहरू आइरहेको छन् सिक्नलाई होइन, अब उनीहरूलाई के सल्लाह सुझाव दिनुहुन्छ?
सिक्नलाई भन्दा नि आउँदैछन् कलाकारको उसमा अब सिक्ने
आउँदैछन् होइन?
होइन, अब यस्तो हो, अब आउने आइरहेकै छन् होइन, अब आउनेहरूलाई पनि अब जस्तो अहिले त के छ भने हिजो जस्तो जमाना छैन, डिजिटलको जमाना छ।
कुरा भन्नु पर्यो क्या उहाँहरूलाई त।
हजुर।
अब अहिले हाम्रो के अरे युट्युबरहरूले ल्याएर चाहिँ अब रातारात भाइरल बनाइदिएको छ होइन, रातारात हिट गराइदिएको छ। तर त्यो पनि होइन कि जस्तो आउनु त आउने, तर भाइरल एक टाइम बनाइन्छ, जस्तो रियालिटी सोहरूले भाइरल बनाइदिएको छ होइन, युट्युबरहरूले ल्याएर भाइरल बनाइन्छ, तर भाइरल बनाइदिएर चाहिँ उनीहरूले जिम्मा लिँदैन, उनीहरूले जिम्मा लिने कुरा पनि हुँदैन।
हुँदैन।
तर आइसकेपछि सिक्ने कुरा चाहिँ सिक्नु चाहिँ पर्छ, किनभने सिक्यो भने त आफ्नो लागि हो नि त, आफ्नो लागि तयारी भयो भने त जतिखेर पनि भयो नि त। अब आफूले नसिकेपछि त्यो भाइरल एकजनाले ल्याइदिन्छ, भाइरल हुने हो, त्यसपछि भोलि त फेरि हुँदैन, उनीहरू त साथ सधैँ दिँदैन। त्यो भएको हुनाले नयाँ आउनेहरूलाई चाहिँ म के भन्छु भने भरिसक सिक्नु राम्रो हो, सङ्गीतलाई बुझ्नु राम्रो सिक्नु, लङ लास्टिङको लागि हो भने चाहिँ, अब रमाइलोको लागि हो भने त जसो गरे पनि हुन्छ, तर सिकेर आउँदा ज्ञान लिएर आउँदाखेरि राम्रो चाहिँ हुन्छ।
ज्ञान लिनु पर्यो नि त, केही कुरा गर्नुभन्दा अगाडि त त्यसको बारेमा ज्ञान त लिनु पर्यो नि त।
पछिसम्मलाई हो भने चाहिँ सिकेर आउँदै राम्रो, जस्तो अध्ययन चाहिँ गरेको राम्रो होइन, अब अध्ययन गरेर आउँदा राम्रो, रियालिटी सोमा गए पनि नामसाम भइसकेपछि तर अध्ययन गर्नु, नेपालमा कति राम्रो राम्रो सरहरू गुरुहरू हुनुहुन्छ होइन, उहाँहरूसँग नलेज लिने अनि
अध्ययन गर्नु पर्यो।
कति राम्रो
सिक्ने
फेरि
गुरुहरू हुनुहुन्छ।
होइन
आजभोलि त यहाँ सिकाउन आइपुग्यो, को आयो फेरि यो ज्ञानी बाबा भनेर फेरि यहाँ आएर दिमाग खराब गरिदिन्छ नि त।
गुरुभन्दा जान्ने हुन खोज्छ नि त कोही त।
होइन, त्यस्तो गर्नु हुँदैन होइन, होइन
यहाँ त गाह्रो छ नि, बोल्नै गाह्रो छ नि त यहाँ त, होइन?
हामी छैन नि त्यस्तो।
त्यही त।
त्यस्तो होइन, सिक्दा राम्रो भन्छु म चाहिँ।
ल
अनि ल अनि त्यो पनि राम्रो हो होइन, यो काम यो भेडापानी
राम्रो छ गुरु,
टक्स
टक्स भन्ने सो पनि एकदम राम्रो, अब आउने दिनहरूमा अझै राम्रो हुँदै जाओस् होइन। अनि अब हामी होइन यो त होइन, म पनि सिक्न आएको, मैले पनि त म पनि त कहाँ बोलेको छ र, मलाई पनि कहाँ बोलाएको छ र, कसैले बोलाउँदा पनि बोलाउँदैन, चिन्दा पनि चिन्दैन होइन।
हामी पनि सिक्दैछौँ गुरु। हामीलाई त यसरी बोल्न पनि आउँदैन हामीलाई, होइन? बोल्न पनि आउँदैन हामीलाई त। अब हामी बोलाउँछौँ।
बोलाउँदैन बोलाउँदैन भन्नु कसले नबोलाएको
अब हामी हाम्रो तर हामी के अरे हामी चाहिँ एउटा एक खालको हुन्छ नि अब आत्मीयता भयो। पहिलो टक पनि मेरै होला होइन,
हो
हो, पहिलो एपिसोड हो,
मेरो सो नै पहिलो हो।
हो
अनि यो चाहिँ अब यो सोहरूमा चाहिँ नेपालको खतरनाक खतरा कलाकारहरू आएर चाहिँ यो सोमा इन्टरभ्यू दिन्छ नै पक्कै, भोलि दिन्छ, यो 100% हो।
ए
मैले भनिसकेपछि यहाँ आउँछ नै,
लिनु पर्यो गुरुले भनेपछि
गुरुले भनेपछि
यहाँ राम्रो राम्रो सिङ्गरहरू आएर चाहिँ यहाँ चाहिँ कुराकानी गर्छ यो भेडापानी टक्समा।
गुरुको आशीर्वाद लागोस् हामीलाई।
त्यो भएको हुनाले यो चाहिँ फलोस् फुलोस् अझै राम्रो हुँदै जाओस्।
एकदम सिकायो, हामी पनि सिक्दैछौँ गुरु।
है सिकिरहेको म पनि सिक्दै हो, मैले पनि सिकेँ त यहाँ आएर इन्टरभ्यूबाट, बोल्नै आउँदैन मलाई होइन, तर धेरै खुसी लाग्यो, असाध्यै रमाइलो लाग्यो होइन।
त्यही त, हामीलाई पनि आउँदैन।
फलोस् फुलोस्
टोपी
एकदम अल the best दुई भाइलाई।
ल सर, हाम्रो सपोर्टिङ पार्टनरहरू पनि छन् अलिअलि है।
अनि यो के हो यस्तो?
यो
यो विश्वास सर्टिङ सुटिङ एन्ड टेलरिङ भन्ने छ हाम्रो, यही
ए यो चाहिँ कहाँ छ?
यो टिकाथलीमा छ,
टिकाथलीमा, टिकाथली र जडीबुटीमा छ हाम्रो है।
ए लु लु राम्रो छ। अनि यो पनि हो कि क्या हो?
यो चाहिँ यो Pashupati stationery store and gift house भन्ने छ हाम्रो यो टिकाथली
यो कप पनि हो? औ लु लु राम्रो छ है।
यो पनि टिकाथली हो।
ल
स्टेसन। यो
ल गुरुलाई चाहिँ यो ढाका टोपी हामीले लगाइदिएर, यो ढाका टोपी खासमा यो किन भने नि, अब आजभोलि मान्छेले ढाका टोपी लाउनै छोडे है।
ल ओके। हो
ढाका टोपी हाम्रो एकदमै पहिचान हो हाम्रो देशको, यसलाई हामी लोप हुन दिनु हुँदैन गुरु।
हो हो ल त ल
यो लगाएर हजुरलाई
लु धन्यवाद,
ल है, ल गुरुलाई
लगाइदिन्छ।
म लाउँछु।
टोपी लाउन पायो यार,
ल कस्तो
यो त
योभन्दा ठुलो कुरा के हुन्छ।
ठुलो सौभाग्य हो।
टोपीमा त फेरि झिल्के देख्छु नि त म, है
होइन होइन, धेरै राम्रो सुहायो गुरु।
बब्बाल राम्रो सुहाउने रहेछ नि त।
म त झिल्के देख्छु नि टोपीमा त।
ओहो, ल बिहे गर्ने बेला भएको रहेछ ठ्याक्कै।
उमेर पुगेको छैन।
अबै हो र, ल ठिकै छ।
ल यो बहुत राम्रो टोपी सिलाउँदो रहेछ, सबैजना जानु होला।
धेरै राम्रो,
ल
अब हामी
धेरै धेरै धन्यवाद।
धेरै खुसी लाग्यो।
हाम्रो अर्को सपोर्टिङ पार्टनर हुनुहुन्छ खानाको लागि ललिता क्याटर्स, अहिले त्यहाँ जाने यही टिकाथलीमा सबै हामी टिकाथलीभित्रकै ग्रुमअप गर्दैछौँ क्या।
ए खाजा पनि छ? कहाँनिर छ? के के पाउँछ?
त्यहाँ अब यो फास्टफुडहरूदेखि लिएर सेकुवा कर्नर पनि हो क्या।
भनेपछि सेकै खान जानुपर्छ।
सेकुवा गर्न पनि
धेरै पछि धेरै नआएको। ल जाउँ त आज
ल।
ल
खान।
ल।
है त।
ल।